हस् ल, यहाँहरू सबैजनालाई आजको हाम्रो यस योग सत्रमा सम्पूर्णलाई स्वागत छ। सबैभन्दा सुरुमा नमस्कार मुद्रामा प्रत्याहार, हाम्रो बाहिर गइरहेको सम्पूर्ण मनलाई बडी र माइन्डमै सेन्टर। अबको नेक्स्ट 1 आवर म केही यो आजको हाम्रो टपिक सोल्जर सम्बन्धी भएको हुनाले सोल्जर सम्बन्धी म गर्न जाँदैछु। यसमा चाहिँ मेरो बडी र माइन्ड चाहिँ त्यसैमा फोकस होस् भनेर धारणा गरौँ। अब लामो गहिरो श्वास एकचोटि ओमकारको उच्चारण गरौँ है त। एकचोटि रब गरिदिउँ, आँखामा लगाइदिउँ। हस् ल, यहाँहरू आज बिहानदेखि नै सबैजना एकदम जोस र जाँगरका साथ यसरी उपस्थित हुनुभयो भएको छ। यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत अनि हार्दिक आभार यहाँहरूको समयको लागि। आजको हाम्रो शोभाज्यूले टपिक राख्नुभएको छ यो सोल्जर सम्बन्धी। सोल्जर सम्बन्धी हामीलाई अब प्रब्लमहरू जे पनि हुनसक्छ। जुन प्रब्लम जता जहाँ जे भए पनि भर्खरै मात्रै प्रब्लम भएर बर्निङ सेन्सेसन इन्फ्लामेसन छ भने चाहिँ यस्तो कुनै पनि किसिमको एक्सर्साइजहरू चाहिँ गर्नु भएन, रेस्ट नै गर्नु पर्यो। तर लगभग हामी त्यो रेस्टबाट चाहिँ रिकभरी भइसकेको छौँ भने फ्युचरको लागि चाहिँ हामीले केही मुभमेन्टहरू, जोइन्ट्स मुभमेन्टहरू होइन, अब हाम्रो त्यहाँ बुर्साइटिस हुनसक्छ, जुन यो फ्लुइड हुन्छ, यो दुईवटा यो हाम्रो यो डिस्क बिचको चाहिँ फ्लुइडहरू हुन्छ, त्यो फ्लुइड चाहिँ के हुन्छ भन्दाखेरि उमेर अनुसार पनि त्यो सुक्दै सुक्दै जान्छ कि, त्यो सुक्दै जान्छ। अनि त्यसको लागि चाहिँ नि मेन हाम्रो चाहिँ नि औषधि भनेकै चलायमान, त्यो एरियाको चाहिँ हामीले चलायमान गर्नु पर्यो। अनि त्यसपछि अब अर्को टेन्डनाइटिस भन्यो होइन, अब त्यो मसल्स र बोन बिच जुन जोइन गर्ने जुन त्यो हाम्रो त्यो लिगामेन्ट्सहरू हो, त्यो लिगामेन्ट्स पनि के हुन्छ भन्दा यो रिजनको युज गरेन अथवा एउटा मात्रै टाइपको एक्सन हामीले गऱ्यौँ भने के हुन्छ भने त्यो पनि हाम्रो टाइट हुँदै जान्छ। त्यो खासमा हुनुपर्ने त्यो चाहिँ हाम्रो धागो जस्तो त्यो तन्किनु पर्ने, जस्तो त्यो अघि नै जुन हामी सर बिन्दुज्यूको जुन तन्किने थियो हो, त्यस्तै गरी चाहिँ नि त्यो वास्तवमा तन्किनुपर्छ। अनि त्यसको चाहिँ रेन्ज अफ मोसन्स हुन्छ कि हाम्रो यो कुनै पनि जोइन्ट्सको त्यो पुरै रेन्ज अफ मोसन चाहिँ हामीले एभ्रिडे लाइफमा चाहिँ नि युज गर्न सक्नुपर्ने हुन्छ। त्यसमा पनि हाम्रो कम्प्रोमाइज हुँदै जान्छ। एक त हाम्रो एज अनुसार, दोस्रो कुरा हामीले चाहिँ नि एउटै किसिमको रिपिटेटिभ हातले चाहिँ एउटै किसिमको रिपिटेटिभ हामीले काम गऱ्यौँ भने त्यो हाम्रो हुन जान्छ। अनि त्यसपछिको अर्को भनेको चाहिँ फ्रोजन सोल्डर भन्ने पनि समस्या हुन्छ, त्यो पनि सिमिलर त्यही नै हो। अब हामीले कुनै केही इन्जुरी भयो अथवा चाहिँ नि त्यसै गरी चाहिँ डे टु डे लाइफमा चाहिँ हामीले यो रिजनको चाहिँ रेन्ज अफ मोसन हामीले चलाएनौँ भने हामीलाई त्यो किसिमको चाहिँ प्रब्लमहरू हुँदै जान्छ है। अब यो सबैको सल्युसन चाहिँ आखिरी वास्तवमा चाहिँ एउटै हुन्छ, त्यो चाहिँ म बिस्तारै भन्छु। म चाहिँ एउटा यो पावर पोइन्ट स्लाइड चाहिँ नि हजुरहरूलाई म प्रेजेन्ट गर्छु अनि यसबाट पनि अनि हामी कुराहरू बुझ्दै जाउँ। यसमा स्लाइड स्क्रिन हस् ल, यहाँहरू सबैजनाले देख्नुभएको छ यो स्लाइडलाई?
हजुर।
देख्नुभएको छ है? हस् ल, अब हाम्रो यो यसमा चाहिँ यो सोल्जर, फ्रोजन सोल्डर भनेको के हो, हाम्रो यो टिप्स चाहिँ अब हामीले आज के के गर्छौँ है, यस सम्बन्धी हामी चर्चा गर्छौँ। अलिकति अहिले पनि हामीले कुरा गऱ्यौँ। यो सोल्डरको पेन भन्ने कुरा धेरै प्रकारले हुन्छ भनेर अघि हामीले यो दुई तिनवटा कारणहरूले हामीले त्यो गऱ्यौँ। अब यसमा चाहिँ यो पेन हुनु भनेको चाहिँ के हो भन्दाखेरि त्यो रिजनमा चाहिँ यसरी चाहिँ इन्फ्लामेसन बढ्नु हो र यसरी इन्फ्लामेसन नै भएको बेलामा चाहिँ केही गर्नु भएन, एक्सर्साइजहरू रेस्ट नै गर्नु पर्यो, त्यो एरियालाई कम्प्लिटली दिनु पर्यो। तर नर्मल अब त्यो हाम्रो मेन चाहिँ पेन चाहिँ हाम्रो छुटिसकेको छ भने मात्रै अब हामीले यो बाँकी यो फलोइङ आज हामीले गर्न आँटेको चाहिँ नि एक्सर्साइजहरू गर्नु पर्यो है। अब यो पेन हुनु भनेको यसरी यो रिजनमा यसरी इन्फ्लामेसन हुनु हो भन्ने कुरा यसरी यहाँ देखाइएको छ। यसरी यो रेडनेस, यो सोरनेस, यो सबै कुराहरू प्लस त्यही अघि न भनेको जस्तै जुन साइनोभाइल फ्लुइड भन्ने हुन्छ हाम्रो यो दुईटा यो डिस्कको बिचमा, त्यो फ्लुइड पनि अब सुक्दै सुक्दै अथवा कम हुँदै गएर पनि त्यसले पनि हामीलाई चाहिँ नि पेन गराउँछ। यो जता जे प्रब्लम भए पनि हामीसँग सल्युसन एउटै छ, म त्यो सल्युसनको बारेमा पनि चर्चा गर्छु। अनि अर्को कुरा हामीले कस्तो हुन्छ भन्दाखेरि यसरी यो सोल्डर भन्न साथै यो एरियामा हाम्रो चाहिँ नि पेन भयो भन्न साथै हामीले डाइरेक्ट त्यहीँको मात्रै एक्सर्साइज गर्ने, त्यही रिजनको एउटै ठाउँको मात्रै जहाँनिर पेन भयो त्यही रिजनलाई मात्रै चलाउने पनि हामीले गर्नु हुँदैन। हाम्रो के हुन्छ भन्दाखेरि भित्रबाट हेर्दाखेरि फर इक्जाम्पल हाम्रो यो रिजनमा यो डेल्टोइड लेखेको रिजनमा हाम्रो पेन भयो भने के हुन्छ भने यहाँनिर चाहिँ यसलाई यो चाहिँ मेजर मसल भयो भने यसलाई सपोर्टिङ गर्ने माइनर मसल्सहरू हुन्छ कि भित्रपट्टि, हो त्यसलाई पनि हामीले चलायमान गर्नु पर्यो, त्यसमाथि हामीले काम गर्नु पर्यो। अब यो डेल्टोइड मात्रै भनेर यो रिजन मात्रै भनेर हुँदैन, त्योसँग कनेक्टेड चाहिँ जुन हाम्रो पछाडि यो ब्याकको चाहिँ यो ल्याटिसमस डोर्सी भन्ने यो मसल्स हुन्छ, यो कनेक्सन हुन्छ, यसको पनि हामीले काम गर्नुपर्छ। अनि योसँग माथि यो रिजन यो नेकसँग पनि हाम्रो यो कनेक्सन छ, जुन यो रातो जति देखाएको जुन छ नि यो सबै कुराहरू आफूमा इन्टरकनेक्टेड हो भनेर देखाएको हो कि। ल भनेपछि हामीले यो सोल्डरको मात्रै यो मसल्स ल अहिले हामीले डिभाइड गर्ने हो भने यहाँ जतिवटा पनि लेखिएको छ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यो 14 15वटा जति पनि यो मसल्सहरू 16वटा जति पनि यो देखाएको छ हो, यो सबै एक अर्कामा इन्टरकनेक्टेड हुन्छ। एउटामा प्रब्लम आयो भने हामीले त्यो प्रब्लमलाई निराकरण गर्न अरू पनि हामीले मोबिलाइज गर्नुपर्ने हुन्छ। त्यसको सपोर्टिङ मसल्सहरू के हुन्छ भन्दाखेरि त्यो मेजर त्यो मसल्समा मात्रै हामीले ध्यान दियौँ भने त्यसलाई हामीले स्ट्रेच गऱ्यौँ, त्यसलाई त्यसमाथि काम गऱ्यौँ भने के हुन्छ भने त्यसलाई सपोर्ट गर्ने मसल्सहरू टाइट भइरहेको हुन्छ। अन्टिल अनलेस त्यो पनि फिक्स हुँदैन, त्यो मेजर हामीले जहाँनिर काम गर्नुपर्ने त्यो कुराहरू फिक्स हुँदैन। त्यसले गर्दाखेरि हामीले सोल्डर भन्नासाथ हामीले नेकको, यो नेकको पनि मसल्सहरू हुन्छ होइन, अनि यसमाथि हामीले काम गर्नुपर्छ। सोल्डरमा त हामीले काम गर्नु परिहाल्यो। अनि यसरी यो रोटेटर कफ भन्ने हुन्छ, यो चाहिँ हाम्रो यो 360 डिग्री रोटेसन गर्ने चाहिँ नि हाम्रो मेकानिजम हुन्छ, त्यसमाथि पनि हामीले काम गर्नु पर्यो। अनि त्यो फ्लुइड जुन हुन्छ ऐनाको इन्टरभर्टेबल जुन डिस्क बिचको जुन फ्लुइड भयो त्यो कमी हुँदै गएको हुन्छ, त्यसलाई पनि हामीले चाहिँ अब बढाउनु पर्यो होइन। कसरी बढाउने भन्ने, त्यो बढाउने भनेको नि मुभमेन्ट नै हो। त्यो रिजनको हामीले जति मुभमेन्ट गर्यो त्यति बढ्दै जान्छ। अनि यो हातहरू सोल्डरहरू कस्तो भने यसको चाहिँ रेन्ज अफ मोसन हुन्छ कि हामी यसरी गर्न सक्छौँ, हात माथि राख्न सक्छौँ, तल राख्न सक्छौँ होइन, साइड गर्न सक्छौँ। हो यो रेन्ज अफ मोसन चाहिँ हाम्रो एभ्रिडे लाइफमा कमी हुँदै जान्छ। फर इक्जाम्पल अहिलेको हिसाबमा भन्यो भने रेन्ज अफ मोसनमा माथि हात उठाउने काम हामीले कति नै गर्छौँ र भनौँ न, प्रत्येक दिनको हिसाब गर्ने हो भने पनि लगभग हामीले यसरी माथि हात उठाउनु पर्ने चाहिँ नि हाम्रो त्यो लगभग छोडिसकेको हुन्छ। अन्टिल एन्ड अनलेस हामीलाई केही कुराहरू झिक्न परेमा, माथिबाट केही कुरा झिक्न पऱ्यो भने पनि हामी एउटै मात्रै हात युज गर्छौँ कि लेफ्ट अथवा राइट होइन। त्यो भएपछि पनि हाम्रो कम्प्रोमाइज हुन्छ मोसन्समा। भनेपछि यस्तो कुराहरू चाहिँ अब आज हामी हेर्छौँ हामीले के गर्नु पर्ला भनेर है त। भनेपछि हामीले कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि रेन्ज अफ मोसनमा सबैतिर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र आज मैले जे जस्तो कुराहरू देखाउँछु, हामीले जुन जस्तो विधिहरू गर्छु त्यो गर्दाखेरि कुनै न कुनै हिसाबले यो सबै कुराहरूमा चाहिँ नि काम गरिरहेको हुन्छ है त। यही अनुसारले चाहिँ मैले चाहिँ बाँकी एक्सर्साइजहरू चाहिँ यसरी डिजाइन गरिरहेको हुन्छु। एउटा कुनै टाइपले यो डेल्टोइड मसल्समा काम गर्छ, कुनैले रोटेटर कफमा काम गर्छ, कुनैले यो ट्रापेजोइड मसल्समा काम गर्छ, कुनैले चाहिँ नि यो नेकको चाहिँ नि मसल्सहरूमा काम गर्छ होइन। भनेपछि अनि यसमा पनि काम गर्छ मेजरमा प्लस माइनर जुनलाई चाहिँ नि सपोर्टिङ हुन्छ। त्यो मेजरले चाहिँ नि सानो सपोर्टिङ मसल्सहरूलाई हायर गर्छ आफूले। त्यो हामीले माथि हामीले यसरी हात उठायौँ भन्दैमा यो मेजर चाहिँ डेल्टोइड मात्रै युज हुँदैन कि त्यसले सानसानो मसल्सहरूलाई पनि त्यसले हायर गर्छ, मलाई माथि उठाउन हेल्प गर भनेर। त्यसको हेल्पमा मात्रै हामी चाहिँ यसरी माथि उठाउन सक्छौँ। त्यो हेल्परहरू जुन हुन्छ त्यो हेल्परहरूमा पनि हामीले काम गर्नुपर्छ है त। ल त्यो कुराहरू हामी गर्छौँ। अब यिनीहरू यो बाँकी चाहिँ नि हाम्रो चाहिँ नि यो चेकिङ मेथड हो। ल यहाँहरू सबैजनाले यो चाहिँ नि कस्तो भन्दाखेरि यो भनेको चाहिँ मेरो फ्रोजन सोल्डर चाहिँ छैन है भन्ने कुराको चेक। हामीले चाहिँ नि यसो पछाडि चाहिँ नि खल्तीमा केही कुरा चाहिँ नि राख्नु खोज्छौँ नि हो। ल त्यतातिर चाहिँ हामीले यसरी हात लैजाउँ, दुइटै दुइटै हातलाई चाहिँ एकचोटि यसरी पछाडिपट्टि चाहिँ नि लाँदाखेरि सहज अनुभव हुन्छ कि हुँदैन, जस्ट त्यो मात्रै हेर्ने। यसरी मैले पछाडिबाट यसरी मोबाइललाई चाहिँ नि पकेटमा राख्नु पर्यो, झिक्नु पर्यो भने सहज तरिकाले चाहिँ हामी गर्न सक्छौँ कि सक्दैनौँ त्यो हेर्ने। अब यसै गरी यो भान्सामा केही सामान लिनु पर्यो भने हामीले चाहिँ नि सधैँ अब राइट ह्यान्ड युज छ भने राइट ह्यान्ड मात्रै युज नगरौँ, लेफ्टले पनि ट्राई गरौँ। कहिलेकाहीँ लेफ्टले पनि ट्राई गरेर चाहिँ झिक्ने ट्राई गर्ने कि हो। ल यसरी चाहिँ हामीले माथि हात लगेर यसरी ल्याउँदाखेरि हामीलाई सहज हुन्छ कि हुँदैन त्यो कुरा पनि हेरौँ, हामीलाई कतिको चाहिँ नि सहज फिल भइरहेको छ। अनि यसरी जुन यो पछाडिपट्टि यसरी चाहिँ नि दुइटै हात लाँदाखेरि अब के गरौँ भन्दा यसरी लाँदाखेरि कुन एरियामा कुनै ठाउँमा पेन भइरहेको छ कि कुनै ठाउँमा असिलो भइरहेको छ कि त्यसको आधारमा चाहिँ हामीलाई चाहिँ नि त्यो पोइन्ट थाहा हुन्छ कि ए मेरो चाहिँ ठ्याक्कै यो पोइन्टमा चाहिँ नि अलिकति ऊ छ है, अलिकति मेरो रेन्ज अफ मोसन भनेको जति चाहिँ गएन है, भनेको जति यतिको जस्तो यहाँ जति यो दुइटा हात यसरी टच हुन खोजिरहेको छ नि, हो ल मेरो भनेको जति अलिक गएन, अलिक मेरो तल तलै नै छ है भनेर चाहिँ नि हामीलाई त्यो महसुस भयो भने मेरो रेन्ज अफ मोसन चाहिँ पुगेको छैन, मैले चाहिँ त्यहाँनिर वर्क गर्नुपर्ने रहेछ भनेर यसरी चाहिँ आफूले चाहिँ थाहा पाउनु पर्यो है। अनि यो अब अर्को पनि यो पनि त्यही नै हो। अब यसमा पनि यसरी चाहिँ अब हातहरू यसरी अगाडि यसरी लाने ट्राई गरौँ। यसरी अगाडि लाँदाखेरि यहाँ हामीलाई कस्तो किसिमको महसुस हुन्छ होइन। अनि त्यसपछि अब माथि त हामीले लग्यौँ अघि पनि, फेरि यसरी माथि लग्यौँ, यसरी पछाडि टाउकोभन्दा पछाडि यसरी लैजाउँ होइन। अनि हातलाई चाहिँ यस्तो गरौँ, यसरी पछाडि यसैमा चाहिँ यसरी पछाडि अगाडि लाँदाखेरि अब यो कटाककुटुक गर्छ कि गर्दैन त्यो पनि हेरौँ। यहाँ कटाककुटुक पनि गरिरहेको हुन्छ, पटाकपुटुक गर्छ होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो त्यहाँ चाहिँ नि ग्यास चाहिँ नि हावा चाहिँ नि हाम्रो चाहिँ नि के भएको त त्यहाँ जमेर बसिरहेको, त्यसलाई चाहिँ नि बाथ भनिन्छ। हाम्रो शरीरमा चाहिँ नि विभिन्न यो मेटाबोलिजम प्लस चाहिँ नि यो डाइजेसनको सिलसिलामा चाहिँ नि ग्यासहरू उत्पन्न हुन्छ। त्यो ग्यासहरू चाहिँ नि के हुन्छ भन्दाखेरि शरीरले चाहिँ राम्रोसँग बाहिर फाल्न सकेन भने त्यो बिस्तारै हाम्रो चाहिँ यो जोइन्ट्सहरूमा चाहिँ नि जम्मा हुन थाल्छ हो। भनेपछि अहिले हामी यसो गर्दाखेरि यो कडाकुडुक पडाकपुडुक गरिरहेको छ भने त्यो पनि नराम्रो मान्न भएन, त्यो भनेको त्यो ग्यास चाहिँ नि हाम्रो रिलिज भइरहेको होला। अब यस्तो गरौँ, यसरी हेरौँ होइन, त्यहाँ चाहिँ नि रिलिज भइरहेको हुन्छ है त। त्यसरी चाहिँ नि ग्यासहरू चाहिँ हामीले
पेटबाट ग्यास
होइन। ल यो पनि हामीले गऱ्यौँ, यो किसिमको मुभमेन्टहरू सबै हामीले गरेर हेऱ्यौँ है। अब यिनीहरू टाइपको पनि मुभमेन्टहरू हामीले गर्ने, यसरी चाहिँ नि यसरी यो ल्याटरल डाइरेक्सन यसरी हेर्ने, दुइटैलाई यसरी ल्याटरल डाइरेक्सन। अनि एउटा हात चाहिँ नि सिधा माथि यसरी भित्तामा छ, अर्को यसरी अगाडि, फेरि एउटा यसरी अगाडि, अर्को यसरी माथि। अनि यो गर्दाखेरि के हुन्छ भने बडीको लागि अहिलेसम्म हामीले एड्याप्ट नगरेको यो अक्वार्ड मुभमेन्टहरू हुन जान्छ कि हो। त्यो मुभमेन्टलाई चाहिँ हाम्रो बडीले सजिलैसँग एड्याप्ट गर्न सक्छ कि सक्दैन। जस्तो हामीले एउटा हात माथि राख्यौँ, अर्को हात अगाडि राख्यौँ, यो कोअर्डिनेसन हुन्छ कि यो बडी माइन्ड कोअर्डिनेसन के हो। यो बडी माइन्ड कोअर्डिनेसन अनुसारको चाहिँ नि सहज तरिकाले हाम्रो मेरो यो बडीले काम गर्न सक्छ कि सक्दैन भनेर चाहिँ यसरी अब यो गरेको छ। फेरि ठ्याक्क अब यसरी लाँदाखेरि यो कतै यहाँ अलिकति खुम्चेको जस्तो भनौँ न, हामीले यसरी पछाडि सिधा लाँदाखेरि यस्तो यो सोल्डर अगाडि आएको छ कि पछाडि सट्टसँग हामीले जान सकेको छ कि, अनि योसँग यसको तालमेल कतिको मिलेको छ, यो दुईटा चाहिँ यसरी चाहिँ नि स्ट्रेट लाइनमा भएको छ कि छैन, यसो भएको छ कि अलि एउटा चाहिँ नि तल, एउटा चाहिँ यस्तो अलिकति के भएको छ कि होइन हो। यसरी चाहिँ नि हामीले चाहिँ नि हाम्रो तालमेल यो सबै यो बडी माइन्ड कोअर्डिनेसनहरू हो यसरी है। यो कुराहरू हामीले हेर्ने भनेपछि यसले के गराउँछ भन्दाखेरि हाम्रो अहिले चाहिँ नि यो जति पनि यो सिग्नलहरू हुन्छ, हाइपोथ्यालामस ग्ल्यान्डले पिट्युटरी ग्ल्यान्डलाई चाहिँ नि सिग्नल दिएर यहाँ पुऱ्याउने हो कि। भनेपछि मेरो चाहिँ नि माइन्ड बडी कोअर्डिनेसन पहिला ठिक छ कि छैन यो कुराहरू हामीले हेर्नुपर्छ कि। माइन्ड बडी कोअर्डिनेसन ठिक छ भने यो हाइपोथ्यालामस ग्ल्यान्डले चाहिँ त्यहाँ सिग्नल पठाइरहेको हुन्छ राइट मुभमेन्ट गर्नको लागि र राइट मोसन हुनको लागि होइन हो। भनेपछि हामीले अहिले यो भनेका कुराहरूलाई यसरी सहज तरिकाले चाहिँ गर्न सकिरहेछौँ भने मेरो माइन्ड बडी कोअर्डिनेसन सबै ठिक छ है भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है त। अब यसो अब यो सोल्जरको चाहिँ नि विभिन्न मुभमेन्टहरू हुन्छ होइन हो, यो मुभमेन्टहरू मेरो ठिक छ कि छैन भनेर सबै हेर्ने। अब यो सोल्जरदेखि यो बडीसम्मको चाहिँ यो मुभमेन्टलाई चाहिँ नि एडक्सन भनिन्छ होइन। यो मुभमेन्ट कस्तो छ यो र यसको, अनि चाहिँ नि यहाँबाट चाहिँ नि माथि जाने यो शरीरबाट पछाडि हट्ने मुभमेन्टलाई चाहिँ नि एडक्सन भनिन्छ हो। त्यो मुभमेन्ट मेरो के छ, आउँदाखेरि म कतिको यहीँसम्म टाँसिन सक्छु र जाँदाखेरि मेरो कतिको अवे हुनसक्छ है। हो यो कुराहरू चाहिँ यसरी चाहिँ नि चेक गर्ने। अनि अर्को यो माइन्ड बडी कोअर्डिनेसनलाई यो दुइटै हात चाहिँ नि एकचोटि एउटा माथि एउटा यसरी तल यसरी यसरी गर्दाखेरि दुइटैलाई मैले एकैचोटि लान सकिरहेको छ कि छैन भने एउटा लाँदाखेरि अर्को लान नसक्ने अथवा एउटा बिस्तारै हुने अर्को फास्ट हुने त्यो हुनु भएन है त। त्यो हुँदाखेरि समथिङ हाम्रो माइन्ड बडी कनेक्सन चाहिँ त्यहाँ ब्रेक भएको ठान्नुपर्छ। र अहिले हामीले यो गर्दाखेरि चाहिँ के गराउँछ त भन्दाखेरि माइन्ड बडी कनेक्सन हाम्रो इस्ट्याब्लिस गर्छ। अहिले हामीले जति पनि यो गर्न खोजिरहेको जुन यो मुभमेन्टहरू छ यसले हाम्रो माइन्ड बडी कनेक्सनलाई चाहिँ यसरी चाहिँ इस्ट्याब्लिस गरिरहेको छ। अब यसरी यहाँ लिएर आयो, यता लैजानु, यता लिएर आउनु, यता लाने, यता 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 है। भनेपछि अहिले हामीले जति पनि गरेको एक्चुअली हामीले यो सोल्जरमा काम यो के पनि गरेको होइन, अहिलेसम्म हामीले यो काम गरेको होइन कि जस्ट माइन्ड बडी कनेक्सन इस्टाब्लिस गरेको र आफ्नो चाहिँ रेन्ज अफ मोसन के छ पत्ता लगाएको र यी कुराहरू गर्दाखेरि मलाई कुन ठाउँमा कता कहाँ के भइरहेको छ भनेर हाम्रो प्रब्लम आइडेन्टिफिकेसन मात्रै गरेको यो चाहिँ है त। हामीले यो चाहिँ हाम्रो प्रब्लम आइडेन्टिफिकेसन मोड यो भयो, यो हामीले गऱ्यौँ। यो मुभमेन्ट अफ सोल्डर यो पनि भइहाल्यो, हाम्रो रेकर्डिङ भइहाल्छ, पछि हामीले चाहिएमा गर्छौँ। र हामीले कस्तो कस्तो किसिमको स्ट्रेचहरू, कस्तो कस्तो किसिमको यो एक्सर्साइजहरू गर्छौँ आज भन्ने कुरा चाहिँ नि यसमा चाहिँ यसरी यो देखाइएको छ। हाम्रो यो नेकदेखि नै सुरु हुन्छ। अघि नै भनिएको जस्तै गरी सबभन्दा सुरुमा हामीले नेकलाई रिलिज गर्ने काम गर्छौँ, चेस्ट एक्सपान्सन गर्ने काम गर्छौँ, यसरी सिटेड ट्विस्टहरू, यो निडल पोजहरू होइन, यिनीहरू कुराहरू हामी गर्छौँ। अनि त्यसपछि हामी यसरी यो रुमालको अथवा बेल्टको पनि यो सहायता लिएर यो कुराहरू हामीले किन गरेको भन्दाखेरि हाम्रो रेन्ज अफ मोसन, अघि जुन हामीले हात यसरी चाहिँ जुन गोमुखासन गर्दा पनि हामीले पछाडि हात जुन समात्नु पर्ने हुन्छ हो, त्यो गर्न नसक्नु भनेको हाम्रो यो रेन्ज अफ मोसन नपुगेको हो। यसरी यो रुमाल र बेल्टको सहायताले हामी यसरी रेन्ज अफ मोसन बढाउँछौँ यो टावेलको स्ट्रेचले। अनि यी कुराहरू यसरी हामीले के के गर्छौँ भनेर देखाइएको हो। अनि यसमा चाहिँ नि यो चाहिँ नि स्ट्रेन्थ ट्रेनिङ हाम्रो जहिले पनि के हुनुपर्छ त भन्दाखेरि फ्लेक्सिबिलिटी त हामीले हुनै पर्यो रेन्ज अफ मोसनको लागि। अनि त्यो फ्लेक्सिबिलिटीको साथसाथै हाम्रो चाहिँ नि यो स्ट्रेन्थ भएन भने पनि त्यो एरिया चाहिँ नि दुख्छ र धेरै लङ टर्मसम्म चाहिँ नि हाम्रो यो रिजन दुखिरहनु भनेको चाहिँ के हो त भन्दाखेरि हामीले रेन्ज अफ मोसन बढायौँ, फ्लेक्सिबिलिटी नि गऱ्यौँ, तर स्टिल पनि मेरो किन दुखिरहेको छ त भन्दाखेरि त्यो बडी पार्टलाई चाहिँ हामीले बलियो बनाएनौँ, त्यसको चाहिँ हामीले स्ट्रेन्थ ट्रेनिङ गरेनौँ होइन। हो, त्यो यो लास्टमा चाहिँ नि यो भन्न खोजिएको, यो स्ट्रेन्थ ट्रेनिङको कुरा चाहिँ गर्न खोजिएको। र अब मैले यो स्लाइडलाई चाहिँ मैले स्टप गरेँ। अब हामी प्र्याक्टिकलतिर जाउँ है त। अब प्र्याक्टिकलतिर जाँदाखेरि चाहिँ नि के हुन्छ भन्दा अघि हामीले रेन्ज अफ मोसन चेक गऱ्यौँ। अब जता जहाँ जे गरे पनि हामीले यो ठिक गर्ने भनेको चाहिँ इन्टरनल हाम्रो हिलिङ क्यापासिटीलाई बढाउने। हामीले यो जताततै यो यसो उसो यो गरे पनि के हुन्छ भन्दाखेरि बडीले भित्रबाट चाहिँ नि हामीले काम गर्ने, उसलाई इन्भाइरोमेन्ट दिन खोजेको हो। हामीले चाहिँ उसलाई प्रपर इन्भाइरोमेन्ट चाहिँ हामीले दिनुपर्छ। प्रपर इन्भाइरोमेन्टको लागि चाहिँ हामीले कसरी दिने बडीलाई भन्दाखेरि हामीले यो सबै चाहिँ नि गर्न खोजेको चाहिँ नि के त भन्दाखेरि at the end of the day त्यो रिजनमा हामीले ब्लडको सप्लाई पुऱ्याउन खोजेको हो र अक्सिजनको सप्लाई पुऱ्याउन खोजेको। यो मुभमेन्ट भनेको जहाँ हाम्रो मुभमेन्ट हुन्छ त्यो मुभमेन्ट गर्दाखेरि हामीले फोकस गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि त्यहाँ प्राणको सञ्चार, प्राण शक्तिलाई हामीले त्यो रिजनमा पुऱ्यायौँ र मुभमेन्ट गर्दाखेरि ब्लड सर्कुलेसन त्यो रिजनमा डाइरेक्ट हुन्छ। भनेपछि त्यो रिजनलाई हिल हुनको लागि चाहिँ के चाहियो भन्दाखेरि ब्लड चाहियो, अक्सिजन चाहियो है। भनेपछि हामीले चारवटा चाहिँ नि एउटा बी, यो एउटा महामन्त्र चाहिँ हामीले चाहिँ नि थाहा पाउनु पर्यो। यसकै आधारमा चाहिँ नि क्योर हुन्छ। चारवटा बी भनेको मतलब बडी, मतलब बडी मुभमेन्ट हामीले गर्ने, ब्रेन, अर्को बी भनेको ब्रेन भनेपछि माइन्डलाई चाहिँ नि त्यो रिजनमा फोकस गर्ने, हाम्रो धारणा होइन। भनेपछि हामीले जुन अष्टाङ्ग योगमा योग जुन आसनपछि के छ प्राणायाम, प्रत्याहार, धारणा, ध्यान जुन छ नि हो, यो सबै कुरालाई त्यो ठाउँमा लगाउनुपर्छ कि आसन गरिरहेको छौँ, प्राणायाम भनेको चाहिँ नि त्यहाँ ब्रिदिङ गरिरहेको छौँ, अनि प्रत्याहार भनेको बाहिरको सम्पूर्ण चाहिँ नि माइन्डलाई बाहिरबाट हटाएर यो रिजनमा नै लगाउनु पऱ्यो हामीले। अनि त्यसपछि धारणा भनेको फोकस, यही रिजनमा हामीले चाहिँ नि फोकस गर्नु पऱ्यो। हो, यति कुराहरू भयो भने त्यो रिजनलाई चाहिँ हामीले हिल गर्नको लागि चाहिँ हामीले इन्भाइरोमेन्ट दियौँ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। भनेपछि हामीले चारवटा चाहिँ नि जुन बीको प्रिन्सिपलमा बडी, मुभमेन्ट, बी ब्रेन भनेपछि अर्को बी भनेको ब्रेन, माइन्डको चाहिँ नि फोकस त्यहाँ, त्यसपछि अर्को ब्लड, ब्लडको सर्कुलेसन हुने भयो त्यो रिजनमा होइन। अनि त्यसपछि अर्को लास्टमा बी भनेको ब्रिद, भनेपछि हामीले श्वास पनि त्यही अनुसारले लिने छोड्ने, लिने छोड्ने। किन चाहिँ नि श्वास महत्त्वपूर्ण छ भन्दाखेरि कुनै पनि यो चाहिँ नि बडीको चाहिँ नि मसल्सहरू चाहिँ नि हामीले जब मुभमेन्ट गर्छौँ त्यो मुभमेन्ट गर्दाखेरि मसल्सले चाहिँ नि एउटा बाई प्रडक्ट निकाल्छ। जस्तो अहिले हामीले यो मुभमेन्ट गऱ्यौँ, यो मुभमेन्ट गर्दाखेरि एउटा बाई प्रडक्ट चाहिँ उसले निक्लिरहेको हुन्छ। त्यो मुभमेन्ट चाहिँ कस्तो भन्दाखेरि ल्याक्टिक एसिड भन्ने हुन्छ। त्यो ल्याक्टिक एसिडको बिनासम्म यसरी चाहिँ यो माथि जाने तल जाने जुन त्यो स्ट्रेच हुनुपर्छ नि हो, त्यो एसिड बिना चाहिँ यो सम्भव हुँदैन कि। भनेपछि मुभमेन्ट चाहिँ हामीलाई काम लाग्छ, तर त्यसले जुन बाई प्रडक्ट जुन निकाल्छ नि हो, त्यो बाई प्रडक्ट चाहिँ नि ल्याक्टिक एसिड हुन्छ, त्यो चाहिँ हामीलाई काम लाग्दैन। भनेपछि हामीलाई चाहिँ काम नलाग्ने चिज पनि निक्लिन्छ होइन। हो, त्यसैको सहयोगमा हामी मुभमेन्ट गर्न सक्छौँ, स्ट्रेन्थ बढाउन सक्छौँ, तर त्यो चाहिँ एउटा बाई प्रडक्ट हो। जसरी अक्सिजन दिँदाखेरि कार्बन डाइअक्साइड जसरी बाई प्रडक्ट आउँछ, बडीको मुभमेन्ट गर्दाखेरि आउने बाई प्रडक्ट भनेको ल्याक्टिक एसिड हो। हो, त्यो ल्याक्टिक एसिड चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीले प्रपरली ब्रिथ गरेनौँ भने त्यो चाहिँ नि हाम्रो बडीमै गएर चाहिँ नि जम्मा हुन थाल्छ, जोइन्ट्सहरूमा गएर चाहिँ त्यसको डिपोजिसन हुन थाल्छ। त्यही भएर हामीलाई बाथ रोग लाग्ने भन्यो, विभिन्न जोइन्ट्सहरूको चाहिँ नि पेनहरू हुने किन हुन्छ त भन्दाखेरि हामीले बडीको मुभमेन्ट चाहिँ गर्छौँ, एक्सर्साइज हामीले गरिरहेको छौँ, तर त्यो एक्सर्साइज गर्दाखेरि हामीले प्रपर ब्रिदिङ गरिरहेको हुँदैनौँ। नगरेपछि के हुन्छ भन्दाखेरि त्यो गएर त्यो कहीँ न कहीँ गएर त स्टोर हुनु पऱ्यो, कि त हामीले बाहिर फाल्नु पऱ्यो, नफालेपछि बडीमै स्टोर हुन्छ त्यो, होइन? स्टोर कहाँ हुन्छ भन्दाखेरि अनि जोइन्ट्सहरूमा गएर स्टोर हुन्छ। त्यही भएर अब यो खुट्टाको चाहिँ नि औँलाहरू चाहिँ नि काम गर्दैन, होइन, त्यहाँ गएर चाहिँ नि जमिरहेको हुन्छ, यो निको जोइन्ट्समा चाहिँ गएर स्टोर भइरहेको हुन्छ। त्यसको लागि चाहिँ के हो त ब्रिथ भनेपछि हामीले प्रपर जस्तो हामीले हातमा जाँदाखेरि पुरै ब्रिथ इन गर्नु पऱ्यो, तर जाँदाखेरि पुरै ब्रिथ आउट गरेर पुरै चाहिँ नि breathe out, full breathe out. त्यो फुल ब्रिथ आउटले मात्रै त्यो ल्याक्टिक एसिडलाई बाहिर लैजान्छ। के को माध्यमद्वारा? कार्बन डाइअक्साइडको माध्यमद्वारा त्यो बाहिर जान्छ। ब्रिदिङमा कम्प्रोमाइज गऱ्यौँ भने के हुन्छ भने त्यो फुल चाहिँ राम्रोसँग बाहिर जान पाउँदैन अनि बडीमै त्यो के हुने भयो, डिपोजिट हुने भयो। भनेपछि ब्रिदिङको महत्त्व हामीले थाहा पायौँ। यो ब्रिदिङको महत्त्व थाहा पाइएन भने गरिँदैन। यो मैले हल्का फुल्का ब्रिथ त गरि नै रहेको छु, अब यो ब्रिथ भन्ने कुरा आफै हुने चिज हो भन्नेमा गइन्छ। तर ओहो है, यस्तो यो ल्याक्टिक एसिड फर्मेसन हुँदैन, त्यो त मेरो बडीमा डिकम्पोज हुँदो रहेछ, त्यसले नै गर्दा मलाई जोइन्ट पेन गराउँदो रहेछ। उल्टो मैले एक्सर्साइज भनेपछि यो जुन कुरा जति फाइदाजनक छ त्यो कुरा त्यति नै हानिकारक पनि हुन्छ कि। हामीले एक्सर्साइज भनेर जुन हामीले गर्छौँ नि, हो एक्सर्साइज भन्ने कुरा हेर्दाखेरि एकदमै फाइदाजनक चिज हो, एक्सर्साइज हामीले डे टु डे रूपमा गर्नुपर्छ भन्ने बुझ्छौँ। तर त्यही एक्सर्साइज पनि प्रपर मेथड युज गरेनौँ भने के हुन्छ भने त्यो एक्सर्साइज नै हाम्रो लागि चाहिँ नि रोग बनेर निक्लिन्छ। त्यही एक्सर्साइजले नै हामीलाई रोग निम्त्याउँछ। भनेपछि हामीले एक्सर्साइज त गऱ्यौँ, तर त्यो चाहिँ हामीले चाहिँ ल्याक्टिक एसिड चाहिँ हामीलाई डिपोजिट हुन दियौँ भने के भयो त भन्दाखेरि त्यसैले नै हामीलाई रोग निम्त्यायो। त्यो एक्सर्साइज गरेको भन्दा अझ ठुलो प्रब्लम त हामीलाई जोइन्ट्स पेन, बडी पेन भएर निक्लिने भयो हामीलाई, होइन? भनेपछि एक्सर्साइज गर्छु भनेर मात्रै भएन, प्रपर तरिकाले हामीले गर्नु पऱ्यो। प्रपर तरिका भनेको यो चारवटा कुराहरू, आसन, प्राणायाम, प्रत्याहार, धारणा भन्नु र 4B, body, brain, blood र ब्रिथ भन्नु कुरा एउटै हो, सिमिलर हो है। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो है त। अनि अब अर्को कुरा, हामीमा जे प्रब्लम भए पनि, चाहे चाहिँ नि बर्साइटिस हो, चाहे टेन्डनाइटिस हो, फ्रोजन सोल्डर, जे भए पनि सल्युसन एउटै है त। सल्युसन के हो त भन्दाखेरि यो त्यो रिजनलाई चाहिँ नि हामीले के गर्ने, काम दिने, काम गराउने र चाहिँ नि त्यो रिजनमा हामीले ब्लडको सप्लाई गर्ने र अक्सिजनको सप्लाई गर्ने, त्यति हो हाम्रो काम। ब्लडको सप्लाई र अक्सिजनको सप्लाई गरेपछि त्यो रिजन हाम्रो हिल भयो। अब प्रब्लम विभिन्न हुन्छ, नामहरू विभिन्न होला, विभिन्न समस्याको नामहरूले हामीले त्यसलाई चिनाउला, जेसुकै भए पनि at the end of the day त्यो रिजनलाई हामीले हिल गर्ने हो। हिल हुने भनेको जम्मा दुईवटा कुराले मात्रै जान्नु पर्यो हामीले है त। त्यो रिजनमा ब्लड सर्कुलेसन, त्यो रिजनमा प्राणको सर्कुलेसन। प्राणसँग चाहिँ हाम्रो के छ त भन्दाखेरि इन्टेलिजेन्स, हामीले अक्सिजन भन्छौँ यतापट्टि चाहिँ, तर हाम्रो चाहिँ योगमा के छ त्यसलाई प्राण भनिन्छ। प्राण भन्न साथ के त्यो अक्सिजनभित्र रहेको इन्टेलिजेन्स, त्यो इन्टेलिजेन्सलाई हामीले त्यहाँ पुऱ्याउन साथ उसलाई थाहा हुन्छ कि त्यो रिजनमा के भइरहेको छ, कहाँ के कुरा फिक्स गर्नुपर्ने छ, भनेपछि उसले गएर त्यो कुरामा फिक्स गर्छ। मात्र हामीले पुर्याइदिनु पर्यो। पुर्याउने कसरी? Breathe in, breathe out, focus. Focus गरेनौँ भने त्यो पुग्दैन, फेरि फोकस है त। प्रत्याहार, धारणा त्यही रिजनमा हुनु पर्यो अनि long deep inhale, long deep exhale है त। ल, हामीले के थाहा पायौँ, हिल कसरी हुँदो रहेछ कुनै पनि पार्टको, र जेसुकै प्रब्लम भए पनि हामीले चाहिँ नि त्यो रिजनमा चाहिँ नि ब्लड सर्कुलेसन र ब्रिथ, प्राण पुऱ्याउनु पर्यो, एउटा कुरा त्यो थाहा पाउनु पर्यो। अनि जस्तोसुकै प्रब्लम भए पनि, हाम्रो बडी पार्टमा जुनसुकै प्रब्लम भए पनि त्यो एरियाको चाहिँ नि स्ट्रेचिङ गर्नु पर्यो, त्यसको रेन्ज अफ मोसन बढाउनु पर्यो र त्यो रिजनलाई हामीले स्ट्रेन्थ गर्नु पर्यो। स्ट्रेन्थ भएन भने पनि के हुन्छ त भन्दाखेरि पछिसम्म त्यो प्रब्लम आइरहन्छ। जबसम्म त्यो रिजन बलियो हुँदैन तबसम्म त्यो भनेको कमजोर हो। कमजोर हुनु भनेको हामीलाई दुख्नु हो, पेन हुनु हो है त। स्ट्रेन्थ पनि बढाउनु पर्यो है त। ल हस्, अब आज हामी सोल्जरकोमा अब हामी सुरु गरौँ। आज हामीले भ्याएनौँ भने यसलाई हामी भोलि अथवा विकेन्डमा अथवा फेरि अर्को दिन पनि हामीले कन्टिन्यू गरेर यो सबै कुराहरू हामी सिक्छौँ है त। पार्ट बाई पार्ट गरेर हामी सिक्छौँ। र ल हस्, ल अब सबैभन्दा पहिला चाहिँ हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि सोल्जरमा जहाँ जेसुकै भयो भने अघि हामीले भन्यौँ यो नेकसँग योसँग सम्बन्ध छ सोल्जर प्लस पछाडिको चाहिँ यो हाम्रो ल्याटिसमस डोर्सी भन्ने चाहिँ यो ब्याक रिजन योसँग सम्बन्ध छ है त। यति तिनवटा रिजनलाई चाहिँ हामीले पुग्ने गरी चाहिँ नि काम गर्नु पर्यो। ल, सबैभन्दा पहिलाको काम चाहिँ नि ढाड गर्दन यसरी टक्क सिधा राख्ने, लामो गहिरो श्वास, लामो सास लिने, लामो सास छोड्ने। र अब हामीले चाहिँ नि घाँटीको यो नेक रिजनमा चाहिँ हामीले चाहिँ नि माइन्डलाई त्यहाँ लैजाने है त, माइन्डलाई त्यहाँ लैजाने। अब हामी त्यसको मुभमेन्ट नेकलाई यसरी स्ट्रेट राख्ने, पुरै यसरी स्ट्रेट राख्ने। अनि यो जुन चिन छ यो चिनलाई मात्रै अप डाउन, चिनलाई मात्रै अप डाउन गर्दाखेरि अब यहाँनिर स्ट्रेच फिल गर्नु पऱ्यो। तर डाउन गर्दाखेरि पछाडिको ब्याकमा चाहिँ नि स्ट्रेच हुन्छ, त्यो फिल गरौँ। अनि अप गर्दाखेरि चाहिँ अगाडिपट्टिको मसल्समा चाहिँ स्ट्रेच फिल हुन्छ, त्यसलाई चाहिँ नि याद गरौँ। भनेपछि हाम्रो यो मुभमेन्ट हुनु पर्यो। अनि के हुनु पर्यो, साथसाथै ब्रिथ हुनु पर्यो। ब्रिथलाई चाहिँ अब हामीले छोड्नु भएन। अप गर्दाखेरि पुरै अब यसरी अप गर्दै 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 जाँदाखेरि ब्रिथ लिँदै लिँदै जाने, पुरै अप भएपछि त्यहाँनिर ब्रिदिङलाई स्टप गर्ने। तल आउँदा पनि ब्रिदिङ छोड्दै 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 आउने, लास्टमा कहिले छोड्ने भन्दाखेरि यसको चाहिँ नि म ठ्याक्क चाहिँ नि जब हामी तल पुग्छौँ तब हामीले ब्रिदिङलाई स्टप गर्ने है त। भनेपछि त ब्रिद अनुसार चाहिँ हाम्रो चाल हुनु पर्यो। अब सर्ट सर्ट गर्ने अनि ब्रिथ पनि फास्ट हुनु पनि भएन। ब्रिद अनुसारको चाहिँ फुल माथि जाँदा लिँदै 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 जाँदाखेरि हामीले लिँदै चाहिँ गएको छौँ तर ब्रिदिङ स्टप भइसक्यो, त्यो चाहिँ हुनु भएन। हामीले चाहिँ आधा मात्रै मोसनमा चाहिँ हामी आधा छौँ तर हामीले चाहिँ ब्रिथ चाहिँ फुल लिइसक्यौँ, त्यो चाहिँ नि गर्नु भएन। हामीले जब चाहिँ हाम्रो स्टप हुन्छ लास्ट पोइन्टमा ठ्याक्क त्यतिखेर ब्रिथ पनि स्टप। फेरि चाहिँ नि तल आउँदाखेरि छोड्दै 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 आउँदाखेरि जब ठ्याक्कै यो चिउँडोले चाहिँ हामी यहाँ ठ्याक्क तल छातीमा जब छुन्छौँ तब हाम्रो ब्रिदिङ पनि स्टप। ब्रिदिङको फर्मुला चाहिँ त्यो हो है त। जहिले पनि जे गर्दा पनि, अरू कुनै आसन गर्दा पनि यसरी अब त्रिकोण आसन गरिरहेको छौँ फर इक्जाम्पल भने यसरी हामी लेफ्टतिर जाने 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 जब हाम्रो चाहिँ नि लास्ट रेन्ज अफ मोसन यहाँ पुग्छ ठ्याक्क त्यतिखेर चाहिँ हामीले ब्रिदिङ स्टप हुनु पऱ्यो। ब्रिदिङको फर्मुला चाहिँ त्यो है त। ल, नेकको चाहिँ हामीले यो सुरुमा चाहिँ यो रिजनलाई स्ट्रेच गऱ्यौँ। अब योसँग सोल्डरसँग चाहिँ नि अट्याच भएको चाहिँ रिजन चाहिँ के हुन्छ त भन्दाखेरि यो साइडको यो ल्याटरलवाला चाहिँ नि नेकको यो मसल्स हुन्छ है। त्यसले गर्दा यो के गर्यो भन्दाखेरि नेकको यतापट्टि साइडमा यो जुन साइडको जुन यो मसल छ यसलाई चाहिँ यसरी तन्काउने, यसरी राइट साइडकोलाई अनि यसरी चाहिँ लेफ्ट साइडकोलाई यसरी चाहिँ है त। अनि यो तन्किँदाखेरि चाहिँ नि के हुन्छ भन्दाखेरि जस्तो हाम्रो फर इक्जाम्पल कौशिलाजीको अब इक्जाम्पल दिँदाखेरि जस्तो हजुरले चाहिँ यो लाँदाखेरि यो जुन यो बडी छ नि यसलाई पनि यसरी लैजाउँ, यो नलैजाउँ कि बडी हाम्रो चाहिँ एकदम कन्सट्यान्ट, यसलाई एकदम कन्सट्यान्ट राख्ने, जस्ट यो माथिपट्टिको यो पार्टलाई मात्रै लाने। त्यो गरेपछि बल्ल प्रपर स्ट्रेचिङ हुन्छ। यो बडीलाई पनि नै यसरी चाहिँ नि हल्ला यसरी बडीलाई सबै यसरी लिएर गयो भने के हुन्छ भन्दाखेरि यो रिजनमा प्रपर स्ट्रेच हुँदैन। बडीलाई चाहिँ एकदमै कन्सट्यान्ट राख्नु पऱ्यो। अहिले जे को हामीले काम हो त्यसलाई मात्रै गर्ने, अरू बडी पार्ट हाम्रो एकदमै कन्सट्यान्ट हुन्छ। जस्ट यसलाई मात्रै यो साइड स्ट्रेच, यो ल्याटरल यसरी चाहिँ गर्दै जाने। ब्रिथको मुभमेन्टलाई चाहिँ हामीले बिर्सिनु भएन र ब्रिथ लिँदै जाने, यसरी साइडबाट चाहिँ यसरी गर्ने है। अनि कुनै पनि कुराहरू गर्दा त्यसको चाहिँ नि अपोजिट पनि हामीले छुटाउनु भएन। अहिले माथि गर्दा तल गऱ्यौँ, अब यसरी माथि साइड गर्दा तल पनि अब हामी यसरी झुक्नु भयो। अब यसरी साइड, यसरी यो साइडमा चाहिँ स्ट्रेच, यसरी तलपट्टि झुक्ने, यहाँनिर साइडमा चाहिँ हामीले फिल गर्ने। एकचोटि यसरी राइटपट्टिको तल झुक्दाखेरि यो साइडमा चाहिँ हामीले तनक्क तन्किएको फिल हुनु पऱ्यो। अनि फेरि चाहिँ नि माथि आयो, फेरि अर्को साइडमा पनि यसरी तलपट्टि जाँदाखेरि यो पुरै तनक्क चाहिँ नि फिल हुनु पर्यो है त। ल, यो दुइटा चाहिँ अहिले हामीले यो नेकको एक्सर्साइज गरेको होइन, खास हामीले सोल्डरको हो होइन। सोल्डर गर्दाखेरि नेकको सोल्डरको लागि चाहिँ यति चाहिँ नि हाम्रो जरुरी भयो। अब अरू नेक एक्सर्साइज अब रोटेसन हुने दायाँ बायाँ यसो उसो त्यो त छँदैछ होइन, त्यो हामी गर्न पाइयो, त्यो आफ्नो स्वेच्छाले फर्दर हामीले गर्न पाइयो है। अब हामी त्यसपछि आउँ, अब हामी यो सोल्डर रिजनमा है त। अब सबैभन्दा पहिला चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सुरुवात चाहिँ नि कहाँबाट गर्ने भन्दाखेरि यसको चाहिँ नि जुन बिचमा चाहिँ जुन जुन फ्लुइड जुन भन्यो नि इन्टरभर्टेब्रल जुन डिस्कको बिचको फ्लुइड हो, त्यो फ्लुइडमा चाहिँ हामीले काम गर्नुपर्छ सबैभन्दा पहिला। किन भन्दा हामीलाई रेन्ज अफ मोसन दिने नै त्यही फ्लुइडले हो। त्यो फ्लुइड चाहिँ राम्रोसँग चलायमान छैन भने त्यसले हामीलाई अरू चाहिँ यताउता यसो उसो जे जति पनि काम गर्छौँ त्यो गर्नलाई चाहिँ हामीलाई हेल्प गर्दैन। अब हामी सोल्डरको गर्ने दुख्यो भने ढाकढुक हामी यसो उसो यता र उता हामी गर्न थाल्छौँ है। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अब्स्ट्रक्ट गर्छ, राम्रोसँग चाहिँ हाम्रो काम हुन पाउँदैन है। सिरियल्ली नै हामी जानु पर्यो। सिरियल्ली जाँदाखेरि सबैभन्दा पहिला अब त्यो फ्लुइडमा चाहिँ हामीले काम गर्नु पर्यो है त। जुनलाई चाहिँ जुन त्यो फ्लुइडको चाहिँ प्रब्लमले गर्दाखेरि चाहिँ हाम्रो जुन बुर्साइटिस जुन छ त्यो प्रब्लम चाहिँ हाम्रो आउँछ। त्यो प्रब्लम चाहिँ त्यो फ्लुइड चाहिँ हामीले राम्रोसँग मोबिलाइजेसन नगरेको र त्यसमा चाहिँ कमी हुँदै आएपछि हुने प्रब्लम चाहिँ हुँदै हो। तर हाम्रो सिक्वेन्समा सिरिजमा गर्दाखेरि सबैभन्दा पहिला त्यसलाई चाहिँ नि एक्टिभेट हुने काम गरौँ है त हामी। अब त्यसलाई एक्टिभेट हुने चाहिँ नि के हो भन्दाखेरि त्यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि त्यो फ्लुइडलाई रिजनलाई गर्न अब हामी जुन यो सोल्डर जुन छ नि यसलाई यसरी राख्यो, यसलाई चाहिँ यत्तिकै यसरी तल माथि, यसरी तल माथि, यो लैजाउँ यसरी up down up down up down है। अब यो गर्दाखेरि अब हामी हेरौँ फोकस धारणा होइन, हामीले आफैबाट सिक्नुपर्छ कि अब यो मलाई के भइरहेको छ। अब चाहिँ यो गर्दाखेरि हाम्रो माइन्ड अन्त गयो भने प्रब्लम आइडेन्टिफिकेसन हुँदैन र क्योर पनि हुँदैन। अब यसरी चाहिँ नि माइन्डलाई नै तिन लाँदाखेरि के भयो त भन्दाखेरि प्राणको शक्ति त्यहीँ गयो, माइन्ड ओभर the matter है त, भनेपछि ब्रेन ओभर the body भनेपछि दुइटै चाहिँ नि माइन्ड र बडीको चाहिँ नि कनेक्सन। त्यो भएपछि बल्ल हाइपोथ्यालामस ग्ल्यान्डले चाहिँ नि यहाँ के हो प्रब्लम भएको थियो उसले आइडेन्टिफाई गर्छ र सल्युसनको लागि चाहिँ के गर्नुपर्ने हो उसले चाहिँ नि सिग्नल दिन्छ। फर इक्जाम्पल यो रिजनमा चाहिँ हाम्रो क्याल्सियमको कमी भइरहेको छ इनकेस होइन, हामीले माइन्ड लगेपछि के भने हाइपोथ्यालामस ग्ल्यान्डको चाहिँ यहाँ कनेक्सन भयो, कनेक्सन हुँदाखेरि ओ यो ठाउँमा चाहिँ अलिकति क्याल्सियमको चाहिँ कमी भएको रहेछ भन्ने कुरा हाइपोथ्यालामस ग्ल्यान्डले थाहा पाएपछि के गर्छ, उसले चाहिँ नि थाइरोइडलाई चाहिँ नि उसले दिन्छ, ए सिग्नल दिन्छ, थाइरोइड स्टिमुलेटिङ हर्मोन पठाउँछ, ए ल यो ठाउँमा चाहिँ क्याल्सियमको चाहिँ अलिक कमी भइरहेको रहेछ, त्यहाँ क्याल्सियम लाने काम गर भनेर उसले सजेसन दिन्छ कि हो। त्यसको लागि अब हामीले यो मेरो चाहिँ नि हाड हड्डी चाहिँ नि कमजोर भयो भनेर चाहिँ हामीले क्याल्सियम खाने होइन कि बाहिरबाट हो, हाम्रो गल्ती चाहिँ त्यही हुन्छ। यो बडीले आफै आइडेन्टिफाई गर्ने कुराहरू हो। बडीले कसरी आइडेन्टिफाई गर्छ भन्दाखेरि यो ठाउँमा क्याल्सियमको कमी भयो भनेपछि हाइपोथ्यालामस ग्ल्यान्डले पहिला त्यो कुरा थाहा पाउनु, त्यो थाहा पाएपछि उसले चाहिँ थाइरोइडलाई के दिन्छ भन्दाखेरि बडीको कुन पार्टमा चाहिँ एक्स्ट्रा क्याल्सियम छ त्यहाँबाट झिकेर लिएर आएर यो ठाउँमा लगेर डिपोजिट गर भनेर आदेश दिन्छ कि। अनि उसैले त्यो भित्रबाट मिलाउँछ, यताको क्याल्सियम लगेर यहाँ लगेर उसले राखिदिन्छ। तर हामी के गर्छौँ, बाहिरबाट क्याल्सियमको औषधि खान्छौँ, त्यसले काम गर्दैन, त्यसले यही ठाउँमा जानुपर्छ भने हुँदैन। त्यसले चाहिँ अनावश्यक के गर्छ भन्दा उल्टो चाहिँ नि आर्टरिजहरूमा गएर त्यो एक्स्ट्रा क्याल्सियम हुन जान्छ, त्यो बडीको लागि चाहिने होइन, त्यसले आर्टरिजहरूमा गएर उल्टो चाहिँ नि क्लग गर्छ, उल्टो चाहिँ नि ब्लकेज गर्ने काम गर्छ त्यो बाहिरबाट खाएको कुराले होइन। भनेपछि के गर्नु पर्यो भन्दाखेरि शरीरको इन्टेलिजेन्सलाई नै हामीले चलायमान गर्नु पर्यो। हामी फिक्स हुनको लागि हामीलाई कुनै पनि बाहिरको चिज चाहिँ नि जरुरत वास्तवमा पर्दैन। किन हामीलाई बाहिरको चिजको जरुरत पर्यो भन्दाखेरि त्यो हाम्रो ज्ञानको कमीले, नलेज नभएर होइन। फर इक्जाम्पल गाईले चाहिँ नि दुध दिन्छ, क्याल्सियम भएकै दुध दिन्छ, उसलाई त कहिले पनि हामी क्याल्सियम त फिड गर्दैनौँ, तर उसको इन्टेलिजेन्स के हुन्छ, उसले जुन पनि घाँसहरू जे जति खान्छ त्योबाट नै उसको बडीले नै भित्रको उसको बडीको मेकानिजमले बनाएको चिज हो त्यो क्याल्सियम होइन। भनेको जस्तै गरी हाम्रो बडीको मेकानिजमले पनि हामीलाई हाम्रो पेट ठिक भयो, गट ठिक भयो भने भाइटामिन B12, vitamin D, calcium के के चाहिन्छ सम्पूर्ण कुराहरू हामीले खाएको कुरालाई नै उसको आफ्नो इन्टेलिजेन्स युज गरेर त्यो गट ब्याक्टेरियाले नै आफै बनाउने चिज हो, हामीले बाहिरबाट दिने होइन होइन। तर हामीलाई रियल नलेज ज्ञान हुनु पर्यो होइन। हो भने जस्तै गरी अब यो रिजनमा नै हामीले फोकस चाहिँ नि जब हामीले गऱ्यौँ भने के हुन्छ भन्दाखेरि यो रिजनमा के चाहिने के गर्ने बडीले आफै त्यो फिडब्याक दिएर यसलाई ठिक गर्छ है त। ल अनि सबभन्दा पहिला चाहिँ हामीले त्यो फ्लुइड मोबिलाइजेसन गर्नलाई यसरी चाहिँ नि अप एन्ड डाउन गऱ्यौँ है। अब यसैलाई चाहिँ यसरी घुमाइदिउँ, यसैलाई चाहिँ अब यसरी घुमाउने, यसरी चाहिँ नि अगाडिबाट पछाडि, पछाडिबाट अगाडि है त। अब यो गर्दाखेरि अब पनि अब विचार गरौँ है त, त्यो रिजनमा मेरो काटाकुटुक पेटाकपुटुक केही भइरहेको छ कि, अलि असजिलो आफूलाई केही फिल भइरहेको छ कि हो, त्यो चाहिँ हामीले विचार गरौँ। तर यो नै फिक्स हो, अब यसैले नै त्यो फिक्स गरिदिन्छ, अब बाँकी हामीले केही टेन्सन लिनु परेन। यो गर्दाखेरि अब हाम्रो अहिले त्यहाँ के भइरहेछ, त्यो फ्लुइडको चाहिँ नि यसले मुभमेन्ट गराइरहेको छ। अब फर इक्जाम्पल एज हुँदै जाँदाखेरि अब हाम्रो अब लगभग अब 35, अब 35 प्लस अझ 40, त्यहाँमाथि अझ 50 भएपछि के हुन्छ भन्दाखेरि अब त्यसमा एकदमै कमी हुन जान्छ, त्यो कम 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 हुन्छ, त्यो बन्दैन। किन भन्दाखेरि हामीले त्यो ठाउँको युज गरेनौँ, use it or lose it भन्छ। यसलाई हामीले यसरी युज गरेनौँ भने उसले के उसको चाहिँ नि त्यो पनि इन्टेलिजेन्सले के बुझ्छ भन्दाखेरि अब यसले यो पार्ट युज गरेको छैन, मैले किन त्यो ठाउँमा चाहिँ त्यो फ्लुइड बनिरहनु पर्यो त, मैले बन्न आवश्यक छैन भनेर त्यसलाई चाहिने जति पनि भनौँ न मिनरल्सहरू, प्रोटिन, भिटामिन, क्याल्सियम जे चाहिन्छ त्यो कुरा चाहिँ नि बडीले अन्त लैजान्छ कि। यो पार्ट कम युज भइरहेको छ, नि बढी युज भयो अरू पार्ट भने त्यहाँ बनाउने चाहिँ नि चिजहरूलाई त्यसले अन्त रिअलोकेट गर्छ बडीले। भनेपछि अब हामीले यो गर्न थाल्यौँ सम्पूर्ण माइन्ड भनेपछि ओहो यो पार्ट पनि युज हुँदो रहेछ, यो पनि चलाउनु पर्यो, ए मैले त यसको लागि पनि केही काम गर्नु पर्यो भनेर बल्ल अब ब्रेनले चाहिँ के गर्न थाल्छ, यसमा चाहिँ त्यो हाम्रो फ्लुइडको चाहिँ कमी भइरहेको छ भने पनि त्यसलाई अब बनाउन थाल्छ है त। ल भनेपछि हामीले यसरी चाहिँ यो बेसिक ब्याकग्राउन्ड, आज हामीले अब एक्सर्साइज गर्ने यो कुरा त छँदैछ, तर यो नलेज के ज्ञान सबैभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यो नलेजले गर्दा चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि एउटा यो रिजनको मात्रै केयर गर्दैन कि ओभरअल हामी चाहिँ नि ह्युमन बडी ओभरअल हामी नै कसरी फिक्स हुने, आफूले आफूलाई इन्टरनल्ली कसरी चाहिँ नि हिल हुने भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ है त। ल भनेपछि आज हामीले चाहिँ केमा काम गऱ्यौँ भन्दाखेरि यो रिजनको चाहिँ नि फ्लुइड बढाउने काम गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब यो सोल्डरको चाहिँ नि रेन्ज अफ मोसनहरू हुन्छ है त, त्यो सबै रेन्ज अफ मोसन हाम्रो एभ्रिडे लाइफमा चाहिँ नि काम नहुने भएको हुनाले पनि यो रिजनमा चाहिँ हाम्रो प्रब्लम हुन जान्छ है त। अब फर्स्ट हामीले यसमा फ्लुइड बनाउने काम गऱ्यौँ। अब रेन्ज अफ मोसनमा चाहिँ यसको के के हुन्छ भने पहिला हामीले यसरी स्ट्रेट राख्यौँ, ब्याक एउटा यो ब्याक जाने हाम्रो पोसिबिलिटी हुन्छ, अप यसरी हुन्छ, फ्रन्ट हुन्छ अनि डाउन हुन्छ है त। ब्याक, अप, फ्रन्ट, डाउन है त। यसरी चाहिँ हामीले अब यो रेन्ज अफ मोसनलाई चाहिँ अब यसरी चाहिँ अब हामी काम गर्छौँ है त। अब यसरी यो चाहिँ सूक्ष्म व्यायाम अन्तर्गतै पर्छ यो चाहिँ नि। यो गरेर चाहिँ हामीले यो जोइन्ट्सको चाहिँ नि हामीले मोबिलाइजेसन प्लस यसको फुल रेन्ज चाहिँ हामीले युटिलाइज गर्न खोजेको है त। यसरी गर्दाखेरि फुल ब्रिदिङ, अब ब्रिदिङ लिन सुरु गरौँ। फुल ब्रिदिङ लिएर यसरी चाहिँ नि ब्याकबाट यसरी ठ्याक्क माथि जाने जेलसम्ममा चाहिँ नि फुल ब्रिदिङ। अब चाहिँ अगाडि चाहिँ नि यसरी बाट यसरी तल आउने जेलसम्म चाहिँ नि ब्रिद आउट। अब यसरी चाहिँ रोटेट गर्ने, full breathing, up, front, down, back, up, front, down, यसरी है त। ब्याक, अप, फ्रन्ट, डाउन, यसरी चाहिँ नि ब्रिदिङको साथ है त। ब्रिद अनि हाम्रो सम्पूर्ण फोकस धारणा सोल्डर रिजनमा। अब यसैलाई चाहिँ हामी अपोजिट डाइरेक्सनबाट अब फ्रन्ट अनि अप अनि ब्याक अनि डाउन, ल यसरी गरौँ त। यसरी फ्रन्ट, अप, ब्याक, डाउन, यसरी चाहिँ अर्को तरिकाले अगाडिबाट पनि पछाडिबाट पनि है त। भनेपछि यसरी चाहिँ हाम्रो यो फुल रेन्ज अफ मोसन चाहिँ हामीले अघि पछि युज गरेको हुँदैनौँ, त्यसले गर्दाखेरि चाहिँ यो रिजन चाहिँ हाम्रो के हुँदै जान्छ, कमजोर हुँदै जान्छ अनि हामीलाई प्रब्लम हुँदै जान्छ है त। यसरी चाहिँ हामीले अगाडि पछाडि यो हामीले गऱ्यौँ है। अब चाहिँ नेक पनि गऱ्यौँ। अनि त्यसपछि अब अर्को के हुन्छ भन्दाखेरि यो रिजनलाई चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ नि साइड, यसरी यसलाई चाहिँ यसरी चाहिँ नि साइड यसरी स्ट्रेच दिने, यसरी यताबाट लेफ्ट यसरी। अब यो गर्दाखेरि अब हेरौँ है त, अब के के युज भयो त भन्दाखेरि यो जुन मैले भनेको थिएँ जुन ल्याटिसमस डोर्सी हो, यो रिजनलाई पनि यसले चाहिँ के गर्यो, युज गर्यो है। यहाँदेखि चाहिँ नि हाम्रो तन्काइ कहाँदेखि फिल गर्छ, यहाँदेखि यहाँसम्म यसरी चाहिँ नि काम गरेको छ यसले। यदि हामी कुर्सीमा बसेको छौँ भने नि कुर्सीको त्यो माथिको हेडलाई चाहिँ नि सहारा लिएर यस्तो गर्न पाइयो। अब अहिले हामी तलै हुँदा पनि यसरी चाहिँ नि जाने, अथवा एउटाले अर्को यसो समाते पनि हुन्छ। जसरी पनि यो रिजनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि काम दिनु पर्यो। अहिले हामीले चाहिँ के गरिरहेको छौँ भन्दा यो रिजनलाई चाहिँ हामीले काम दिइरहेको छौँ है त। मजाले चाहिँ यसरी चाहिँ जाँदाखेरि आफूलाई चाहिँ नि त्यहाँ फिल होस्, स्ट्रेचको चाहिँ नि फिल होस्। अब त्यो रिजनमा चाहिँ किन स्ट्रेच हुनु, जुन अहिले हामीले जुन टेन्डनको चाहिँ जुन हामीले कुरा गऱ्यौँ, मसल्स र बोनलाई चाहिँ जुन जोड्ने जुन टेन्डन छ त्यो के हुँदै जान्छ भन्दाखेरि सानो हुँदै जान्छ। त्यो चाहिँ नि यो हाम्रो यो मसल्स यो भनेको इलास्टिक जस्तै हो। यसरी हामीले खिच्यौँ भने अलिकति तन्किन्छ, छोड्यौँ हामीले त्यसलाई काममा लगाएनौँ भने त्यो चाहिँ फेरि यसरी चाहिँ नि खुम्चिँदै जान्छ। त्यो हुनु भनेको के हो भने टाइट हुनुभयो। टाइट हुनु भनेको चाहिँ नि दुख्नु हो कि। यो रिजनमा हामीलाई दुख्ने भनेकै के हो त, अर्को प्रब्लम भनेको त्यही टेन्डन्सहरू चाहिँ नि टाइट हुनु हो। त्यो use it or lose it भने त्यो युज हुनु भएन भने के हुन्छ भने ए म त किन उ गर्नु पऱ्यो र भनेर त्यो चाहिँ आफ्नो रेस्टिङ मोडमा जान्छ कि। त्यो चाहिँ अब यसरी टाइट भएर बसिरहनु पर्नेमा आफ्नो रेस्टिङ मोडमा बिस्तारै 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 जान्छ र जति खुम्चिँदै जान्छ त्यति हामीलाई यो रिजनमा चाहिँ नि पेन हुँदै जान्छ। भनेपछि त त्यो रिजनको चाहिँ नि हामीले के गर्नु पर्यो, यसरी चाहिँ नि रेन्ज अफ मोसन्सलाई चाहिँ यसरी बढाउनु पर्यो है त। अब अर्को चाहिँ नि जुन अब यो ब्याकको जुन यो जुन अहिले भने यसमा चाहिँ नि हामीले काम गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा जुन हाम्रो यो हात छ नि, हातलाई यसरी पछाडिबाट चाहिँ नमस्ते गर्ने, पछाडिबाट चाहिँ हामीले यसरी नमस्ते गर्ने अनि यसरी Front back, breathe in, breathe out, breathe in, पछाडि यसरी जाँदाखेरि पुरा ब्रिथ इन छोड्ने, breathe out, breathe in, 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 breathe out है त। ल, यसको चाहिँ नि इफेक्ट हेरौँ। यसरी चाहिँ कहाँ इफेक्ट परिरहेको छ भन्दाखेरि यसरी सब सम्पूर्ण यो ब्याकको यहाँ यसको सपोर्टिङ, यसको लागि सपोर्टिङ यो कमजोर भयो भने पनि यो कमजोर हुन्छ। यो कमजोर भयो भने के हुन्छ भने यसको सम्पूर्ण बल चाहिँ नि यसले लिन पर्ने हुन्छ कि त्यसले गर्दाखेरि अनि हामीलाई फेरि सोल्डर दुख्न थाल्छ। सोल्डर पेन हुनु भनेको यो यसको कारणले होइन, यसको कारणले भने यसले यो कमजोर भयो, यसले आफ्नो काम छोडिदियो भने अनि यहाँ हामीलाई चाहिँ लोड पर्न जान्छ। यसले मजाले थामेको छ, जुन यो ब्याक जुन मसल छ यो एकदमै बलियो छ, यसले मजाले थामेको छ भने यो सोल्डरको चाहिँ स्ट्रेन्थ चाहिँ सबै यसले लिन्छ अनि यसले चाहिँ नि पेन बेहोर्न पर्दैन। अनि यो तलको यो पार्ट कमजोर भइदियो भने के भन्दाखेरि यो अब यसमाथि डिपेन्डेन्ट हुन्छ, आफ्नो डिपेन्डेन्ट नै गयो भने चाहिँ अनि यो पनि फेरि कमजोर हुन थाल्छ। भनेपछि यसलाई मात्रै होइन कि यो रिजनलाई पनि हामीले ब्याकलाई पनि बलियो बनाउनु पर्यो है त। एउटा कुरा यो। अब अर्को कुरा यो रिजनमा जुन अघि नै हामीले जुन ब्लड सर्कुलेसनको जुन हामीले कुरा गऱ्यौँ नि, हो त्यसलाई मोबिलाइज गर्ने र त्यो रिजनलाई ओभरअल चाहिँ नि हामीले चाहिँ नि त्यहाँको जुन कनेक्टिभ टिस्युजहरू हुन्छ, स्मल मसलहरू हुन्छ नि, हो त्यसमाथि हामीले चाहिँ नि काम गर्नको लागि अब हामी सुरुमा चाहिँ जुन एज अ एउटा वार्मअप चाहिँ अर्को के गरौँ भन्दाखेरि तल उसमा चाहिँ नि बसेर रोल गरौँ। यो बडीलाई चाहिँ यसरी चाहिँ रोल गरौँ, यसरी चाहिँ नि सुतौँ, यसरी सुतेर यसरी चाहिँ नि सुतेर यसरी रोल गरौँ। अब यो रोल गर्दाखेरि के गर्ने भन्दाखेरि एकचोटि लेफ्ट साइडमा, अर्कोचोटि राइट साइडमा, एकचोटि यसरी लेफ्टतिर, अर्कोचोटि राइटतिर, यसरी जाउँ, यसरी लेफ्टतिर अनि राइटतिर, यसरी लेफ्ट अनि राइट। अब यसले के गर्यो त भन्दाखेरि त्यहाँको सम्पूर्ण त्यो स्मल मसल्सहरू जुन छ त्यो सबैमा चाहिँ नि यसले अहिले ब्लड सर्कुलेसन पुऱ्यायो है त। यो रिजनमा चाहिँ हामीलाई ब्लड सर्कुलेसन पुऱ्यायो। अब बल्ल चाहिँ हामी यसको चाहिँ अब काम गर्नको लागि चाहिँ अब हामी बल्ल रेडी भयो। यति गरेर हामीले सम्पूर्ण स्मल मसल्सहरू, ठुलो लार्ज मसल्स ग्रुपहरू सम्पूर्णलाई चाहिँ हामीले एक्टिभेट गऱ्यौँ। अब हामी यसमा चाहिँ काम गर्छौँ है त। अब हामी के के काम गर्छौँ भन्दाखेरि सुरुमा यो जुन हाम्रो हात छ यसलाई चाहिँ नि ब्रिथ इन, सबैभन्दा पहिला त पुरा फुल ब्रिथ इन लिएर अनि यहाँ लगिसक्यो अनि एकछिन अब छोडिदिने, अनि एकैछिन यसरी बस्दाखेरि पनि ब्रिथ इन ब्रिथ आउट। अनि अर्को कुरा बडीको चाहिँ यो साइन्स के हुन्छ त भन्दाखेरि यसरी हामीले यो गर्न के खोजेको भन्दाखेरि स्ट्रेच गर्न खोजेको है। स्ट्रेच गर्दाखेरि तब मात्रै हाम्रो मसल्सहरू तन्किन्छ जब हाम्रो बडी चाहिँ नि प्यारासिम्प्याथेटिक मोडमा जान्छ। प्यारासिम्प्याथेटिक मोड भनेको जतिखेर चाहिँ हाम्रो एकदम स्लो एन्ड लङ ब्रिथ गर्छौँ नि नाकबाट, त्यतिखेर हाम्रो बडी चाहिँ नि प्यारासिम्प्याथेटिक मोडमा जान्छ। प्यारासिम्प्याथेटिक मोड भनेको रिल्याक्सेसन मोड हो के हो, त्यो मोडमा मात्रै चाहिँ नि हाम्रो बडी जाने हो। अनि बल्ल चाहिँ नि यो चाहिँ मजाले चाहिँ नि तन्किन्छ है त। अब अर्को हातको पनि गरौँ, ब्रिथ इन ब्रिथ आउट गर्दै यसलाई चाहिँ मजाले यसरी तानौँ। अब आफूले आफूलाई याद गरौँ, विदाउट ब्रिथ आउट नगरिकन यत्तिकै आफू स्टिफ भएर यसलाई यसरी चाहिँ गर्दाखेरि कस्तो हुन्छ र फुल ब्रिथ आउट मजाले बिस्तारै रिल्याक्सले फुल ब्रिथ आउट गर्दाखेरि यो हात चाहिँ नि कतिको चाहिँ नि तन्किन्छ, कसरी चाहिँ नि बडी is हुन्छ अनि अझ बढी चाहिँ तन्किन्छ। हो त्यो कुरा चाहिँ हामीले आफूले आफूलाई विचार गरौँ। सास नलिकन, सासको चाहिँ नि हामीले प्रयोग के पनि नगरिकन यत्तिकै गरौँ। सुरुमा चाहिँ सासको के पनि प्रयोग नगरौँ, यत्तिकै गरेर चाहिँ यसरी चाहिँ तन्काउन खोजौँ यत्तिकै विदाउट एनी ब्रिदिङ है। अब चाहिँ अघि भनेको थिएँ फुल्लेर फुल सास छोडौँ, फुल बिस्तारै फुल सास छोडेर अनि यसलाई यस्तरी चाहिँ नि तन्काएर स्ट्रेच गरौँ त पुरै डिफ्रेन्स फिल हुन्छ। पुरै यो रिजन मजाले चाहिँ नि तन्किन्छ, यो रिजनमा पुरै रिलिफ एकदमै हल्का भएर जान्छ। केले गर्दाखेरि भन्दाखेरि प्यारासिम्प्याथेटिक एक्टिभेसन है त। भनेपछि यो गर्दाखेरि गरेर गरेपछि बल्ल त्यहाँको जुन त्यो टेन्डन्स जुन हो नि बल्ल त्यो चाहिँ स्ट्रेच हुन थाल्छ। जब यो प्यारासिम्प्याथेटिक एक्टिभेसन हुन्छ तब मात्रै फुल स्ट्रेच हुन्छ। विदाउट प्यारासिम्प्याथेटिक एक्टिभेसन स्ट्रेच हुँदैन। किन भन्दा ब्रेनले जुन मैले भने नि अहिलेको सिग्नल, त्यो सिग्नल कुन बेलामा पठाउँछ भन्दाखेरि जब हामी प्यारासिम्प्याथेटिक मोडमा हुन्छौँ तब बल्ल ब्रेनले चाहिँ ओ I'm safe हुन्छ, ल यो चाहिँ नि तन्किनलाई चाहिँ ल ठिक छ, I'm safe, म एकदम रिल्याक्स मोडमा छु, it's safe to do so भनेर भनेपछि बल्ल यो फुल रेन्जमा चाहिँ तन्किन्छ। नत्र चाहिँ नि बडीको लागि अब हामीले यस्तो गर्नु भनेको डेन्जरस पोजिसन हो, न यसले के पो गर्न आँट्यो कि हातै भाँचिन आँट्छ कि यसो गर्दा भनेर बडीले चाहिँ नि हामीले जहिले पनि प्रोटेक्ट गर्न खोज्छ हो। त्यो प्रोटेक्सन मेकानिजमको आधारमा चाहिँ हामी हाम्रो फुल रेन्ज अफ मोसन जान सक्दैनौँ एभ्रिडे लाइफमा। तर बडीलाई हामीले के गराउनु पऱ्यो, पहिला एसुरेन्स दिलाउनु पऱ्यो, I'm doing safe, यो अहिले जे गर्दैछौँ एक्सन त्यो चाहिँ एकदम सेफ छ है भन्नलाई बडीको ल्याङ्ग्वेज के हो त? बोलेर त ल त सेफ छस् है भनेर मुखले बोलेर भएन, उसको ल्याङ्ग्वेज बोल्नु पऱ्यो। उसको ल्याङ्ग्वेज के हो? प्यारासिम्प्याथेटिक एक्टिभेसन। त्यसलाई कसरी गर्ने? बडीलाई full breathe out, long inhale long exhale, लामो एक्जेलमा यस्तो गर्दाखेरि के हुन्छ त भन्दाखेरि बडी रिल्याक्सेसन मोडमा जान्छ। Yes I am okay to I am safe होइन भनेपछि चाहिँ नि जुन पनि बडी पार्टको गर्दाखेरि यसरी चाहिँ नि प्यारासिम्प्याथेटिक एक्टिभेसन गरौँ है त। अनि यसले चाहिँ नि के गर्छ त भन्दाखेरि जुन हाम्रो टेन्डोनाइटिसहरूको जुन प्रब्लम हो त्यो प्रब्लमलाई चाहिँ नि यसले निराकरण गर्छ है त। अब यसैको चाहिँ नि अर्को पार्ट, अब यसमा चाहिँ हामीले जुन यो अहिले यसरी गऱ्यौँ, अब यसलाई चाहिँ अब हामीले अर्को पार्ट चाहिँ नि कसरी गर्ने भन्दाखेरि यसरी चाहिँ नि भुइँमा यसरी चाहिँ नि सुत्ने, यो दुईवटा खुट्टा यसरी राख्ने, जुन यो हात एउटा जुन हात गर्नु छ त्यो हातलाई चाहिँ यसरी चाहिँ नि तलपट्टि यसरी राखिदिएर तिमी अब स्ट्रेच गर्ने, अर्को हात यसरी माथि गर्ने, यसरी चाहिँ गर्दाखेरि लामो सास लिने, लामो सास छोड्ने। हातलाई अब यसरी तल लग्यौँ, एउटा हात यसरी माथि, full breathe in breathe out, breathe in breathe out हो। जब हामी त्यो लामो ब्रिदिङ लिएर लङ ब्रिथ आउट गर्छौँ तब मात्र त्यो रिजनमा चाहिँ नि काम हुन्छ है त। ल यसरी चाहिँ नि हामीले हात लग्यौँ, तन्कायौँ, अर्को हात यसरी माथि छ, त्यहाँको चाहिँ त्यो स्ट्रेसलाई चाहिँ नि महसुस गरौँ। भनेपछि हामीले के गरेको हो त भन्दाखेरि बडीलाई विभिन्न एङ्गलहरूमा चलाएको है त। अघि हामीले यो एङ्गलमा चलायौँ, अब फेरि त्यसरी चाहिँ नि तलपट्टि गरेर चाहिँ नि चलायौँ भनेपछि के भइरहेको छ डिफ्रेन्ट। यो हामीलाई चाहिँ नि प्रब्लम किन हुन्छ भन्दाखेरि सधैँ हामीले एउटै एक्सन गर्ने भएको हुनाले हामीलाई प्रब्लम भएको हो, तर त्यसको फुल रेन्ज अफ एक्सनमा चाहिँ हामी गयौँ होइन। यसरी चाहिँ तलबाट पनि हात लग्यौँ, माथिबाट पनि यस्तो गऱ्यौँ, यता नि गरेका छौँ, उसो नि गरेको छौँ भने चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि अघि पछि नगरेको मुभमेन्टहरू होइन। यसले गर्दा चाहिँ के भइरहेछ भने त्यो हार्ड भएर बसिरहेको छ कि अघि पछि हामीले त्यो एउटै मात्रै मुभमेन्ट गर्दाखेरि एउटै हामीले यो रिजनको मसल चल्दाखेरि पछाडिपट्टिको चाहिँ सपोर्टिङ के हुन्छ नि त्यो चाहिँ हार्ड भइदिन्छ कि टाइट भइदिन्छ। भनेपछि अनि हामीलाई के हुन्छ दुख्न थाल्छ। भनेपछि अहिले हामीले के गर्यौँ भन्दाखेरि कताको कहाँ के भएको छ हामीलाई थाहा छैन होइन, तर भएभरको सबै रेन्ज अफ मोसन चाहिँ हामीले गरिदिएपछि चाहिँ नि के हुन्छ त भन्दाखेरि जहाँनिर प्रब्लम थियो त्यो रिजन चाहिँ नि फुकेर आउँछ, स्ट्रेच भएर आउँछ, अनि हामीलाई प्रब्लम जान्छ है त। अब एक्ज्याक्ट थाहा छ भने त त्यही सम्बन्धी नै गर्दा भयो, र एक्ज्याक्ट थाहा छैन भने गर्ने, र प्लस यो गर्दा पनि केही बिग्रेन, किन भन्दाखेरि हामीले फुल रेन्ज अफ मोसन चाहिँ हामीले युटिलाइज गऱ्यौँ है त। अब हामी के गरौँ भन्दा जुन हाम्रो यो पछाडिको जुन यो हात जुन छ यसलाई चाहिँ यसरी चाहिँ नि पछाडि चाहिँ नि ल्याउँ, अनि यसरी चाहिँ नि पछाडिबाट चाहिँ यसरी चाहिँ तन्काइदिउँ। यसरी चाहिँ नि गर्दाखेरि अनि यसरी चाहिँ नि यसरी चाहिँ तल breathe in breathe out, breathe in breathe out, breathe in breathe out. यसले हाम्रो के गर्यो, जुन यो माथि जुन स्क्यापुला जुन छ हो त्यसको चाहिँ नि यो स्क्यापुला चाहिँ के हुन्छ भने अगाडिपट्टि हुने मात्रै काम गर्छौँ, यसरी फ्रन्ट मात्रै चलिरहेको हुन्छ जे गर्दा पनि हाम्रो होइन। अब कम्प्युटरमा काम गऱ्यो जतिखेर हामी फ्रन्ट अगाडि भइरहेको छ होइन, यो स्क्यापुलाको चाहिँ नि रेन्ज के भयो अगाडि भयो, अर्कोपट्टि साइडमा चाहिँ टाइट भइदियो कि। यसरी गर्दाखेरि यो पछाडिको चाहिँ अगाडि आयो, यो चाहिँ लुज भइरह्यो। तर अब यो साइड चाहिँ हाम्रो यो जुन अगाडि यो साइड छ यो साइड चाहिँ हाम्रो के भइदियो टाइट भइदियो है त। अब हामीले विचार गरौँ है त, एभ्रिडे काममा हामी के गर्छौँ, खानासाना पकायौँ, यो गऱ्यौँ, यसरी अगाडिपट्टि कम्प्युटर चलाउँछौँ, यसरी जे गऱ्यौँ होइन, कुनै अब गाडी चलायौँ के भयो यसरी भइरहेको छ होइन, सम्पूर्ण काम के भइरहेको छ यसरी भइरहेको छ भने यो रेन्ज अफ मोसन चाहिँ नि के भयो त भन्दाखेरि ब्लकेज भयो हाम्रो।
ब्लक कहाँबाट आयो भन्दा यहाँ चाहिँ नि ओपन भयो, यहाँबाट चाहिँ हाम्रो चाहिँ नि ब्लक सिर्जना भयो, हामीले एभ्रिडे गर्ने काममा कि। अनि त्यसले गर्दा के भन्छ, यो रिजन हाम्रो टाइट भयो कि, यसको हामीले कामै गरेनौँ, यसको चाहिँ नि काम भयो, अगाडि अगाडि आइरहेछ होइन, यतापट्टिबाट चाहिँ के भयो त ब्लक भयो, काम भएन होइन, हामीले काम गरिरहेको छैनौँ नि। एभ्रिडे रिजन खालि एउटै मात्रै जिन्दगीभर 40 वर्षसम्म 50 वर्षसम्म के भयो, 30 वर्षसम्म यसरी मात्रै काम भयो हो भनेपछि यसको चाहिँ नि हामीले अपोजिटमा काम गर्नु पर्यो कि होइन। अपोजिटमा चाहिँ काम गर्नुको लागि अब के गर्नु पर्यो कि त जुन अघि नै हामीले जुन यसरी जुन यो गऱ्यौँ नि सुरुमा हो, यो गर्नु पर्यो होइन। यसरी पनि हामीले एक्सर्साइज गर्ने, यो गर्दा नि के भन्दाखेरि यसरी यहाँ अपोजिटमा काम भयो, यसरी गर्ने अपोजिटमा। अब अर्को चाहिँ नि अझ राम्रोसँग गर्नु, ठ्याक्कै यसरी चाहिँ नि पछाडि हात यसरी मजाले चाहिँ नि यसरी गरिदिउँ। अनि अब यसरी झुके पनि हुन्छ, नझुके पनि अब यसैलाई नै यसरी चाहिँ चलाइदिए पनि भयो है। अपोजिटमा एभ्रिडेको गर्ने जुन भन्दा यसरी हामीले अपोजिटमा गयौँ, किन भन्दाखेरि हामीले जिन्दगीभर यसो मात्रै गऱ्यौँ। अनि यो गरेपछि यो रिजनमा चाहिँ नि के भन्दाखेरि पक्कै पनि किनभने टाइटनेस आउने नै भयो, यो लुज हुँदै गएपछि यो टाइट हुँदै गयो यसरी चाहिँ नि होइन, फ्रन्ट सिन्ड्रोम होइन। अब अहिले जुन हामीले मोबाइल हेर्दा पनि यसो गर्दाखेरि टाउको यो सबै के भइरहेको छ, यसरी चाहिँ भइरहेको छ सबैको होइन। भनेपछि अब यसको चाहिँ नि अब कम्प्युटर दियो भने यो भइरहेको छ भने यसको फिक्सको लागि चाहिँ हामीले यसरी चाहिँ नि ब्याक लाने, जुन अहिले हामीले जुन यो चिनको जुन हामीले गऱ्यौँ नि स्ट्रेट गरेर चिन अप डाउन, यसले चाहिँ हामीले के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ नि पछाडि धकेलिदिने हो होइन। हो ल, भनेपछि यसरी चाहिँ नि हामीले यो रेन्ज अफ मोसन पनि एउटा हामीले गऱ्यौँ है। अब अर्को यो चाहिँ एकदमै सबैभन्दा चाहिँ नि जरुरी छ, जुन कुरा हामीलाई थाहा छैन र गर्दैनौँ। यो भनेको चाहिँ कस्तो भने यहाँभित्र भएको सानसानो मसल्स, अनि मसल्स मात्रै होइन नसा, त्यो रिजनमा चाहिँ नि के लानु पर्यो भन्दाखेरि ब्लडको चाहिँ नि जुन मैले भनेँ नि ब्लडको चाहिँ नि सर्कुलेसन हुनु पर्यो। ब्लडको सर्कुलेसन हुँदा के हुन्छ भन्दाखेरि त्यसरी हामीले गर्दाखेरि यो रिजनमा जाने जुन हाम्रो चाहिँ ब्लड भेसल्सहरू हो नि, हो त्यो टाइट भयो। फर इक्जाम्पल जुन हाम्रो जुन टेन्डन्स लिगामेन्ट्सहरू जुन टाइट हुनु भनेको के भन्दा त्यहाँ त नसा पनि गएको छ, त्यसले के गर्छ नसालाई थिच्छ पनि होइन। भनेपछि त्यसलाई थिच्नु भनेको के भन्दाखेरि त्यो राम्रोसँग फुक्नु भनेको न त्योबाट राम्रोसँग चाहिँ ब्लडको चाहिँ त्यो ठाउँमा सप्लाई हुनु हो। त्यो नसा नै त्यो लिगामेन्ट टेन्डन्स यो रिजनको सबै मसल्सहरू टाइट भएपछि के गर्छ भन्दाखेरि त्यसले त्यहाँको त्यो नसामा पनि दबाब पर्ने भयो। त्यो भएपछि के भन्दा यो रिजनमा फेरि अनि यसै पनि अर्को इफेक्ट पर्यो, ब्लड सर्कुलेसन हुन पाएन होइन। अब के गर्नु पर्यो, त्यहाँको चाहिँ नि नसालाई पनि अब हामीले खोल्नु पर्यो, त्यहाँको ब्लड भेसल्सहरूलाई पनि अब हामीले एक्टिभेट गर्नु पर्यो है त। सबैभन्दा ठुलो मेन रुट जरा है त। हामीले चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि जहिले पनि जरामा चाहिँ हामीले पानी हाल्नु पर्यो। यो पात यो माथिपट्टि भयो पात भयो, यो पातमा चाहिँ हामीले तेल लगाएको जस्तो यो पातमा ट्रिटमेन्ट गरेको चाहिँ भयो, त्यो नि चाहिँ हामीले गर्नु पर्यो होइन। तर मुख्य भनेको चाहिँ नि रुटमा जरामा चाहिँ हामीले पानी हाल्नु पर्यो है त। ल अब हामी यो चाहिँ नि जरामा पानी हाल्न जाँदैछौँ है त। जरामा कसरी पानी हाल्ने, हात यसो गरौँ अथवा हातलाई अगाडि नै गरौँ ल, सबैभन्दा पहिला अगाडि गरौँ, यो पुरै हात फिङ्गर। अब यसलाई चाहिँ यसरी ओपन एन्ड क्लोज है त। अब यो ओपन एन्ड क्लोज गर्दै गयो, एकदमै हात स्ट्रेट है त, यसरी खुम्चाउनु पाए पुरै स्ट्रेट गर्ने। अब पुरै यसरी open and close, open and close, एकदम फास्ट फास्ट, ल एकदमै फास्ट गरौँ है त, एकदम जति सकिन्छ त्यति फास्ट गर्दै जाउँ। अब त्यसपछि तपाईँहरूलाई बिस्तारै आफै अनुभव हुन्छ कि त्यहाँ जराबाट पानी गइरहेको छ कि छैन भन्ने कुरा आफै एकछिनमा अनुभव हुन्छ है त। म एकछिनमा भन्छु है त, एकछिन गरौँ यसलाई है त, एकछिन गरौँ, पुरै open and close, open and close, open and close, open and close है। यो गर्दै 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 जाँदा अब यहाँ के भइरहेको छ त भन्दाखेरि यो जुन सबै यो के भयो, जुन यो नसाहरूमा अब यहाँ ब्लड सर्कुलेसन भएछ, अब यो रिजन चाहिँ हाम्रो यहाँ दुख्न थाल्छ। अब एकछिन गर्दा गर्दा पुरै गह्रौँ हुन्छ होइन, गर्न सकिँदैन यहाँ, अब यो ब्लकेज हुन्छ के हुन्छ, यो राम्रोसँग चाहिँ ओपन एन्ड क्लोज गर्न सकिँदैन। अनि कुनै अब यो पार्टमा दुख्ला, यो पार्टमा अलिकति टाइट हुनसक्छ, यो टाइट त्यो महसुस गर, त्यो भनेको मतलब त्यो ठाउँमा चाहिँ नि ब्लकेज छ। अब राम्रोसँग यो नसा खुल्यो, अब यहाँ ब्लडको सप्लाई, ब्लड सर्कुलेसन चाहिँ अब पुरै भइरहेको छ। ल अब हेरौँ है त, यसो गर्दाखेरि पुरै यो भित्रबाट नै अब यो बलियो भइरहेको छ। ल अब यो कति टाइट भइरहेछ, अब यो दुख्न थालिसक्यो होइन, अब यहाँ अनेक भइरहेछ हो कि अलिअलि दुखाइको महसुस। एकैछिन यसरी चाहिँ रेस्ट गरिदिउँ, यसरी चाहिँ यसरी रेस्ट गरिदिउँ एकैछिन हात यसो गरेर। हो ल अब यो भनेको चाहिँ हामीले चाहिँ के गरेको भन्दा रुटमा गएर ट्रिटमेन्ट गरेको है त। अब यसले के गर्छ, भित्रको सबै यो ब्लड भेसल्सहरूलाई यसले एक्टिभ गरिदिन्छ, यो ठाउँमा राम्रोसँग ब्लडको सर्कुलेसन गर्न अब हेल्प गर्छ। अब यो ठाउँ हिल नहुनै सक्दैन। यति गरेपछि यसो गर्दा यसमा चाहिँ मजाले चाहिँ ब्लड सर्कुलेसन सास गरिरहेछौँ होइन? भनेपछि त अक्सिजन पुग्यो, ब्लड पुग्यो, यो रिजन अब बिस्तारै बिस्तारै इन्टरनल्ली जहाँ जता जे भए पनि अब हिल हुन सुरु हुन्छ है त। अब हामी फेरि हातलाई यसरी चाहिँ पुरै यसरी साइडमा यसरी फैलाइदिउँ, फेरि यसै गरी open and close, open and close, open and close। अनि यो गर्दाखेरि चाहिँ नि जति फास्ट गऱ्यो त्यति फाइदा, एकदमै फास्ट जति सकिन्छ आफूले एकदमै फास्ट। अब यो के हुन्छ भन्दाखेरि यसमा यो चाहिँ हाम्रो आइसोमेट्रिक एउटा एक्सर्साइजको पनि काम गर्छ। यसले कसरी काम गर्छ त भन्दाखेरि यो यसरी गर्दा गर्दै अहिले हाम्रो के भइरहेको छ भन्दाखेरि दुखिसक्यो, गरौँ। अब यो हाम्रो चाहिँ नि आधा किलोको हात के हुन्छ भन्दाखेरि एकैछिनपछि अब 1 किलोको भएर आउँछ यो। अब यो दुखिसक्यो होइन, अब यो दुख्नुको मतलब किन अब यो बढ्यो, यसको वेट बढ्दैछ, 1 किलो भयो, अझै गर्दै गर्दै जाँदै पुरै दुख्दै जान्छ, 2 किलो हुन्छ, 3 हो, यसको चाहिँ नि वेट बढ्दै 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 जान्छ। यसलाई चाहिँ नि आइसोटोनिक एक्सर्साइज भनिन्छ। अब आफै फिल गरौँ, यो साइड कति तातो भयो, यहाँ कति बलियो अनुभव भइरहेको छ आफूलाई होइन, कति स्ट्रङ अनुभव भइरहेछ, के भइरहेछ, अब आफै अनुभव गरौँ न। अब एकदमै अब यसरी चाहिँ नि फास्ट, अब चाहिँ नि अब यो तलमाथि पनि गरिदिउँ, यसरी चाहिँ नि अप एन्ड डाउन यसरी चलाइदिउँ, यसरी रोटेट गरिदिउँ हातलाई, पुरै रोटेसन अप एन्ड डाउन, अनि फेरि ओपन एन्ड क्लोज। अब ओपन एन्ड क्लोज गर्दा यसरी पनि गऱ्यौँ। अब माथि लगेर ओपन एन्ड क्लोज गरौँ, माथि लैजाउँ हात पुरै माथि, अब ओपन एन्ड क्लोज, एकदम स्ट्रेट माथि लैजाउँ, अब ओपन एन्ड क्लोज, पुरै ओपन एन्ड क्लोज होइन। अब यहीबाट पनि थाहा हुन्छ कि हाम्रो चाहिँ नि हातको चाहिँ नि जति खुम्चिरहेको छ नि, यो हात माथि स्ट्रेट जति भइरहेको छैन नि, अलिकति खुम्चिरहेको छ नि, हो त्यो खुम्चिएको किन त भन्दाखेरि हाम्रो त्यो रिजनमा राम्रोसँग चाहिँ ब्लडको सप्लाई भइरहेको छैन, ब्लड भेसल्सहरू जाम छ, त्यो रिजन चाहिँ मेरो कमजोर छ। भनेपछि जब यो नै कमजोर छ भने यो रिजन किन दुख्दैन, अटोमेटिकली दुख्छ, त्यसरी थाहा पाउनु पऱ्यो कि है त। भनेपछि त हाम्रो आइडियल पोजिसन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यसरी चाहिँ माथि जाँदाखेरि एकदमै स्ट्रेट हुनु पऱ्यो। अनि जुन यो हात पनि यस्तो अगाडि यसरी अगाडि पनि हुनु भएन, फेरि यसरी पछाडि गएर स्ट्रेट हुनु पऱ्यो, अनि यसरी चाहिँ नि हुनु पऱ्यो। यत्तिको हुन सक्यो भने पनि के बुझ्नु पऱ्यो भन्दाखेरि मेरो यो रिजन चाहिँ नि आफूले आफूलाई एसेसमेन्ट, अहिले मेरो स्थिति कस्तो रहेछ, यो रिजनको स्थिति, मेरो हातको सोल्डरको वस्तु स्थिति के छ त भन्दाखेरि यसरी अब हामी डाक्टरकोमा जानै पर्दैन, यहीँबाट नै हाम्रो स्वाध्याय आफूले आफैलाई स्टडी गर्न सक्यो आफ्नो चाहिँ नि बडीको आफ्नो यो रिजन है त। अब यो गर्दाखेरि अब हेर्ने त पुरै तातो भइरहेको छ, पुरै हिट जेनेरेसन भइरहेको छ नि, हो यो भनेको के हो, त्यो रिजनमा पुरै ब्लडको सर्कुलेसन भयो। यो अब यो ब्लड भेसल के भयो, फैलावट त्यसमा होइन, सास फेरिरहेछौँ, भेजोडाइलेसन भनिन्छ है। भनेपछि चाहिँ नि के भयो त भन्दाखेरि त्यो रिजनमा चाहिँ अब यहाँ मजाले चाहिँ ब्लड यो अहिले अब अहिले धेरै गर्दा यो हातै पुरै तातो रनक्क भइसक्यो, यो रिजन एकदम फुलेर पनि आइसक्यो होइन। अनि के अरे भित्रबाट कति स्ट्रेन्थ बढिसक्यो। भनेपछि यसले के गराउँछ त भन्दाखेरि इन्टरनल स्ट्रेन्थ, जरामा पानी हाल्ने है त। भनेपछि चाहिँ अब यसले के गर्यो भन्दाखेरि भित्रबाट नै इन्टरनल्ली नै हामीलाई चाहिँ नि यसले क्योर गर्यो है त। भनेपछि अब योहरू छ। अब त्यसपछि अब हामीले आज त यो त्यति भ्याइएन अब होइन, यो जुन यसरी चाहिँ जुन यो बेल्ट जुन अघि नै सुरुमा भनिएको थियो नि, अब यो अब यहाँहरूले चाहिँ अब के ट्राई गरौँ भन्दाखेरि अब घरमा भरे भोलि अब फेरि अब हामी नेक्स्ट सेसन गर्छौँ, त्यो नेक्स्ट सेसनको अगाडि चाहिँ जुन यो बेल्ट जुन छ हो यो बेल्टलाई चाहिँ नि यो गरौँ, यो यसरी टक्क बेल्ट ल्याउँ, यसरी चाहिँ नि पछाडि अगाडि ब्रिद इन ब्रिद आउट चाहिँ बिर्सिनु भएन है त, फोकस त्यो ठाउँ बिर्सिनु भएन। ब्रिद इन गर्दै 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 यहाँनिर गएर ब्रिद रोक्ने है त। अनि अब यहाँबाट यसरी breathe out breathe out breathe out breathe out यहाँनिर आएपछि बल्ल लास्टको चाहिँ ब्रिथ चाहिँ यहाँनिर गएपछि चाहिँ आउट होस्। यहाँ पुगेपछि मात्रै फुल रेन्ज अफ ब्रिथ ट्याक्क अब यसरी गएको छ, यहीँ पुग्नु पाएको छैन, ब्रिथ जति सबै लिइसक्यो, यसो गरे त्यो चाहिँ नगरौँ है त। यसो गरे बिस्तारै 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 लिने, ब्रिथ सकिन पुग्न लागेपछि अब हातलाई पनि त्यसो चाहिँ मुभमेन्ट चाहिँ नि गरे भयो। तर ब्रिथ र चाहिँ नि हातको चाहिँ नि के हुनु पर्यो भन्दाखेरि त्यो मोसन चाहिँ हाम्रो ठ्याक्क चाहिँ नि एकदमै ट्याली होस् है त। यसरी चाहिँ नि फ्रन्ट ब्याक गर्ने, अब अर्को चाहिँ यसरी घुमाइदिने, यसरी चाहिँ नि हातलाई यसरी चाहिँ नि घुमाइदिउँ यसरी, अनि अर्को डाइरेक्सनबाट यसरी अर्को डाइरेक्सन, अनि त्यसपछि यसरी चाहिँ नि ल्याटरल मुभमेन्ट यसरी यसरी पछाडि यसरी तान्ने, यसरी तान्ने योवाला है। अनि अर्को चाहिँ यसरी पछाडि लगेर यसरी तलमाथि, यसरी चाहिँ नि तलमाथि एकचोटि एउटा हातले यसरी तलमाथि, अर्कोचोटि चाहिँ फेरि अर्को अपोजिट, फेरि अपोजिट गरेर यसरी चाहिँ नि तलमाथि हो। ल, जुन यो बेल्टको चाहिँ नि जुन यो सम्पूर्ण यसरी यो मुभमेन्टहरू जुन छ नि, अब यो गरिन्छ जुन अहिले हामीले देखाएको जति हो, यसको चाहिँ नि हल्का फुल्का प्र्याक्टिसहरू चाहिँ नि हामी गर्दै गरौँ ओभरअल यो सोल्डरको लागि। अनि त्यसपछि स्ट्रेन्थ ट्रेनिङ कसरी गर्नुपर्छ भन्ने कुरा अनि हामी त्यसपछि गर्छौँ। अनि पछि यो सबै यो स्ट्रेचिङहरू राम्रो, यो टेन्डन्सहरू सबै राम्रो खुलेपछि जुन यो यसको जुन यो इन्टरभर्टेब्रल डिस्कको जुन यो फ्लुइडहरू जुन भन्यो नि, त्यो सबै राम्रोसँग भइसकेपछि अनि इन ओभरअलमा रेन्ज अफ मोसन आफ्नो चाहिँ सबै आइसकेपछि चाहिँ नि अनि त्यसपछि अनि हामी स्ट्रेन्थ ट्रेनिङमा चाहिँ नि जोड दिनुपर्छ। स्ट्रेन्थ ट्रेनिङ भनेको चाहिँ फ्युचर प्रुफ, बुलेट प्रुफ गर्न खोजेको हो कि। ठिक त यो स्ट्रेचिङहरू यो गर्दाखेरि प्रब्लम चाहिँ नि हुन्छ, अहिलेलाई चाहिँ जान्छ, त्यो दुख्नु ओर्न छोड्ने त्यो सबै हाम्रो जान्छ। हामीलाई रुट कजमा पनि हामीले त्यसरी चाहिँ नि ट्रिटमेन्ट गऱ्यौँ होइन, त्यो सबै गरेर। तर के हुन्छ भन्दा फेरि यो चाहिँ नि डिग्रेड हुन सुरु गर्छ, फेरि यो सधैँलाई फिक्स हुँदैन यो फेरि। किन भन्दा हाम्रो शरीर भनेको चाहिँ हरेक कुरा चाहिँ के छ त भन्दा संसारको अनित्य छ, यो पनि अर्को ज्ञान हो होइन। यो पनि नित्य छैन, यो पनि डिग्रेड हो। किन भन्दाखेरि नित्य किन छैन, हामी त्यसपछि सधैँ अगाडि नै गर्ने नै काम गर्छौँ, यो गर्छौँ, यो त यो पछाडि लान बिर्सिन्छौँ, यो हुन्छौँ, भुल्छौँ होइन। अनि त्यति हुँदाको बावजुद पनि तर हामीले त्यसको स्ट्रेन्थलाई चाहिँ नि यदि मेन्टेन गरेको छौँ, त्यसको स्ट्रेन्थ ट्रेनिङ गरेको छौँ भने त्यो चाँडै डिके हुँदैन कि त्यसलाई त्यो ब्याक आउनलाई फेरि त्यो दुख्नको लागि अर्को 10 वर्ष लाग्छ। त्यसलाई स्ट्रेन्थ पनि गरेर हामीले छोडिदियौँ भने 10 इयर्सको, नेक्स्ट 10 इयर्सको लागि चाहिँ हामी बुलेट प्रुफ हुन्छौँ कि। त्यसको लागि चाहिँ हाम्रो स्ट्रेन्थ ट्रेनिङ जरुरत हुन्छ। र त्यो स्ट्रेन्थ ट्रेनिङहरू कसरी कसरी गर्ने, के के गर्ने, के के उपायहरू गर्नुपर्छ, अहिलेलाई मात्रै फिक्स चाहिँ हामी गरेर छोडिदिएर भएन कि हामीलाई चाहिँ नि गाडी किन्दा पनि 7 इयर्स 5 इयर्स वारेन्टी भने जस्तै एटलिस्ट यो एकचोटि गरेपछि हामीलाई यसको चाहिँ नि मिनिमम 10 इयर्स चाहिँ नि वारेन्टी त चाहियो हामीलाई गरिसकेपछि होइन। भनेपछि त्यो वारेन्टी पिरियड चाहिँ कसरी कभर गर्ने, के गर्ने भन्ने बारेमा अब हामी फेरि अरू एक दुईवटा सेसन हामी गर्दै जाउँला होइन। अब आज पनि अब सबैजनालाई खास 6:30 to 7:30 मात्रै भने हुनाले लगभग अब 8 बज्न आँटिसकेको हुनाले हामीले अब आजलाई यति गरौँ होइन। अब यहाँहरूलाई केही त्यस्तो नयाँ कुराहरू केही थाहा भयो कि अब आजको सेसनबाट होइन, अब त्यस्तो के कस्तो लाग्यो होइन फिडब्याक, अनि यहाँहरूलाई के चाहिएको छ एक्ज्याक्टली त्यस्तो कुराहरू पनि भन्नुभयो भने अनि फेरि हामीले आगामी उसमा चाहिँ नि एक्चुअल चाहिँ नि प्रब्लम जुन हुन्छ नि, अब हामी कसैले अब मेडिकली नै डायग्नोसिस गरिसकेको छ भने त ए एक्चुअल मेरो यो ठाउँमा भन्ने हुन्छ नि, हो त्यसैलाई मात्रै पनि हुने गरी यो यो गरौँ भनेर पनि हामी गर्न सकिने भयो होइन फ्युचरलाई। हस् ल, मेरो तर्फबाट आज यति नै भयो के अरे। अब बाँकी अब
हार्दिक आभार हजुरलाई। अब धन्य नै भयो भन्नुपर्छ र पनि धन्य नै हो, किनभने मध्येबाट हजुरले यति साधना गरेर यति धेरै नलेज बटुलेर हामीलाई डेलिभर गर्नु एकदम नेपालीको लागि नै हजुर सानो।
त्यही त, अब आज हामी त्यस्तो ठुलो कुरा त केही गऱ्यौँ, सानो कुराहरू नै हामीले गऱ्यौँ होइन, साधारण के कस्तो गर्न सक्छौँ भन्ने कुराको बारेमा हामीले चर्चा गऱ्यौँ।
अब भोलि तपाईँलाई सबैलाई मिल्छ कि कसो कसो छ भोलि गर्न?
भोलि त्यही त, भोलि पनि मिल्छ भने गरौँ होइन, त्यही त।
धन्यवाद असिम सर। त्यही त, अब सानो सानो कुरै हामीलाई कति थाहा हुँदैन होइन, थाहा यो
तर अझै नपुगेको के, कति नपुगेको कति नपुगेको।
त्यही त नि, यो सोल्जर पेन त धेरैलाई हुने गर्दछ के होइन। अब हात धेरै चलाइँदैन नि त, हामीलाई थाहा हुँदैन, कहिले चलाइयो भने बढी चलाइन्छ, एउटै बढी हुन्छ, त्यसको कारणले पनि होला धेरैलाई त्यसको समस्या भएको। अनि अब कम्प्युटरमा बस्दा पनि अगाडि बसेर चलाइरह्यो, त्यसको कारणले पनि होला। तर धेरै धेरै सुनिन्छ नि त यो ब्याक पेन, सोल्डर पेनहरू भएको चाहिँ। धेरै कुरा थाहा पाइयो असिम सर, धन्यवाद हजुरलाई है। नेक्स्ट सेसन फेरि छिटै गर्नुपर्छ, अब कहिले भ्याइन्छ हजुर?
गरौँला, हुन्छ, मेरो त खाली नै छ। अनि एलिनाज्यूलाई पनि केही त्यस्तो नयाँ कुराहरू केही थाहा भयो कि हजुर त अब पहिलेदेखि नै गर्नुभएको थियो होइन?
होइन, धेरै धेरै धन्यवाद है। मलाई एकदमै अब मैले अहिले कस्तो लुज फिल गरिरहेको छु कि यो गर्दा गर्दै नै एकदमै टाइट हुन्थ्यो। अघि उहाँ दिदीले भन्नुभएको जस्तै हामी चाहिँ त्यो कम्प्युटर हाम्रो लाइफस्टाइल होइन, सधैँ अघि तपाईँले पनि भन्नु, हामी यता अगाडिको मात्रै गर्दा गर्दा यता गर्नु नै हामी बिर्सेको भएर पनि एकदमै टाइट थियो र मेरो प्रब्लम पनि छ नेक एन्ड सोल्डरको। अनि त्यो गर्दा गर्दा नै मलाई कस्तो त्यो कस्तो लुज भइरहेको छ अहिले चाहिँ। अब एकछिनमा फेरि टाइट लाइफस्टाइलमा ब्याक भइ नै हाल्छ।
एकछिनमा फेरि त्यसलाई फ्युचर प्रुफ गर्नुपर्छ, पछिसम्मलाई हुने गरी त्यो बुलेट प्रुफ जुन अघि नै मैले भने नि, त्यो पनि हुने गरी चाहिँ हामीले काम गर्नुपर्छ। त्यो गरौँला हजुर भोलि।
अनि मेरो चाहिँ एउटा अर्को एउटा चाहिँ होइन, C1 C2मा पनि छ।
ए हजुर है।
त्यसमा पनि स्ट्रेन्थनिङ गर्ने केही यस्तो।
एकदम हो, त्यही मैले अघि नै भने, एक्ज्याक्ट त्यो थाहा भयो भने हामी गरिन्छ भन्ने छ नि, हुन्छ। ल, त्यो सर्भाइकलको पनि त्यो C1 C2लाई पनि हुने गरी गरौँ।
C6 C7 अब पुरा।
सर्भाइकल सबैलाई फोकस। त्यही त, जुन अघि नै यो चिन अप डाउनवाला जुन हामीले अलिकति गऱ्यौँ नि, त्यसलाई पनि अलिकति सर्भाइकललाई गर्छ, प्लस अरू पनि हामी त गरौँला, त्यही हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
एकदम हजुर, हस् हजुर, हस्, ल ल।
धन्यवाद।
हाम्रो शर्मिला श्रेष्ठ हुनुहुन्छ, उहाँको चाहिँ भर्खरै भर्खरै त्यो ट्रिटमेन्ट रिसिभ गर्दै हुनुहुन्छ कि त्यो के ट्रिटमेन्ट रे शर्मिला?
उहाँको
पाजमा के के
म्युट छ उहाँको।
तपाईँ म्युट हुनुहुन्छ।
म्युट हुनुहुन्छ।
एकैछिन, अनम्युट गराएर खै भयो।
भयो अब?
भयो भयो।
मेरो चाहिँ बर्साइटिस, टेन्डोनाइटिस, क्याप्सुलाइटिस सबै छ कि मेरो खास। अनि फ्लुइड पनि ऊ छ अरे, एक्युमुलेसन भएको छ अरे यहाँ। 9वटा इन्जेक्सन लिइसकेँ कि मैले खासमा यो बोथ साइड। लेफ्टमा चाहिँ टियर पनि छ। यो चाहिँ अब स्टिल अब गर्नु चाहिँ गर्छु म, यो मुभमेन्ट चाहिँ रेन्ज अफ मोसन चाहिँ बेटर छ मेरो होइन, स्टिल कन्सटेन्ट पेन के इन बिट्विन यो यहाँ अगाडितिर।
अब त्यो जुन अघि नै भनेको थिएँ, त्यो ठाउँमा ब्लड सर्कुलेसन, ब्रिद, जुन हाम्रो प्राण, जुन फोकस के अब हजुरले जे गर्दा पनि त्यो फोकस चाहिँ नि त्यहाँ गरेर चाहिँ नि गर्नु पर्यो। अनि जुन अहिले त्यो सूक्ष्म व्यायाम जुन भने नि, रुटमा चाहिँ नि, जरामा चाहिँ नि जुन हामीले पानी हाल्ने जुन भन्यौँ नि, यो गरिएको हुँदा नि यो हजुरले यो एकदम यो जरुरी, यो अगाडि जुन यो छ नि, यो एकदम हजुरले गर्नु पर्यो, ताकि त्यसको त्यहाँ चाहिँ नि ब्लड सर्कुलेसन बढाउँछ अनि त्यसैले नै हिल गर्छ हजुर, त्यो गर्नु पर्यो।
अब 16 महिना भइसक्यो मेरो अहिलेसम्म।
के हजुर?
मेरो 16 महिना भइसक्यो भने नि यो भएको।
त्यही त नि, अब कस्तो भन्दाखेरि हामीले चाहिँ नि बाहिरको चाहिँ नि उपचार खोज्यौँ, जुन अघि नै मैले भने नि क्याल्सियम चाहिँ हामीले बाहिरबाट खान्छौँ भन्ने कुरा गऱ्यौँ नि, हाम्रो बडीले नै बनाउनु पऱ्यो, बडीले नै बनाउँछ भन्ने जुन मैले कुरा गरेँ नि, हो त्यतातिर जानु पऱ्यो। बाहिरको त्यो इन्जेक्सन होइन कि त्यो हाम्रो बडीभित्रै छ नि त, त्यो कुरा त बडीभित्रै छ, तर त्यो बडीको हामीले इन्टेलिजेन्सलाई नै उजागर नगरेको, त्यो इन्टेलिजेन्सलाई चाहिँ नि हामीले चाहिँ नि काममा नलिएर आएको हो नि त, उसलाई हामीले युज नगरेको, त्यो बडीको इन्टेलिजेन्स चाहिँ नि त्यहीँ रह्यो, तर बाहिरबाट चाहिँ हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि इन्टरभेन्सन गऱ्यौँ होइन। हाम्रो बडीलाई बाहिरको इन्टरभेन्सन चाहिँदैन, ऊ आफैमा हिल हुने क्यापासिटी छ होइन। तर चाहिँ के बुझ्नु पऱ्यो भने यसको चाहिँ पहिला चाहिँ हामीलाई ज्ञान हुनु पऱ्यो होइन। जुन अघि नै हजुरलाई भन्यो जुन त्यो फ्लुइडहरू त्यो सबै हाम्रो बडीले बनाउँछ र हाम्रो माइन्ड बडी कनेक्सन हुनु पऱ्यो। त्यहाँ हजुरको हाइपोथ्यालामस ग्ल्यान्डको चाहिँ नि त्यो रिजनमा चाहिँ कनेक्सन बनाउनु पऱ्यो, माइन्ड बडी कनेक्सन है, हो त्यसले काम गर्छ। अनि अर्को कुरा आज हामीले यो ब्रिदिङको पार्ट चाहिँ नि गरेकै छैनौँ। त्यसमा चाहिँ प्राणायामद्वारा चाहिँ कसरी गर्ने, ब्रिदिङ थ्रु, त्यहाँ कसरी ब्रिदिङको थ्रु गर्ने, अनि माइन्ड ओभर the matter कसरी गर्ने, ब्रेनको पार्ट पनि हामीले आज गरेको छैनौँ। भनेपछि हजुरलाई जुन यो फिजिकल मात्रै हामीले आज गरेको हो, सबैभन्दा ठुलो काम त गर्ने त माइन्डले हो होइन, यसैले नै हो सबै कुरा बनाउने। भनेपछि अब हामी यो सम्बन्धी यसको माथि पनि हामी काम गर्छौँ। जब हामी यो माइन्डमा काम गरेर जुन हाम्रो हाइपोथ्यालामस र पिट्युटरी ग्ल्यान्डलाई काम गर्छौँ, त्यसपछि यहाँ त अटोमेटिक हुन्छ हजुर। हो त्यो जुन औषधि त यसले बनाउँछ कि त्यो बाहिर जुन इन्जेक्सन हाल्यो नि, हो त्यो यसले बनाउँछ कि हाइपोथ्यालामस ग्ल्यान्डले बनाउँछ कि हो। अनि त भनेपछि त हामी त्यहाँ काम गर्छौँ।
त्यही भएर उनलाई त्यो एकदमै मेन्टल स्ट्रेन्थ चाहिएछ कि।
एकदम हो नि, हो त्योमा हामी काम गरौँ। त्यसरी हामीले काम गऱ्यौँ भने हामीलाई बाहिरको इन्टरभेन्सन केही पनि हामीलाई जबसम्म हामीलाई ज्ञान हुँदैन बाहिरको इन्टरभेन्सन चाहिन्छ, तर हामीलाई यो कुराको ज्ञान भइसकेपछि त हामी आफैमा पूर्ण छौँ, हामी आफ्नो उपचार आफै गर्न सक्छौँ, त्यो गर्छौँ हामी। एकदम ठिक छ हजुर। ल हामीले यसरी सेसन गरेर यो गरेर हजुरले जुन अब 16 महिना भयो, हजुरले 16 दिनपछि नै हजुरलाई केही राहत भयो भने बल्ल अनि हामीले चाहिँ यो सेसन गरेर एक्चुअली हुँदो रहेछ, ल फाइदा हामीले पुऱ्यायौँ भनेर हामीले धन्यवाद लिने काम यो त्यो भनेको स्वयंमा अनि आफैमा धन्यवाद हुन आउँछ कि। अब अहिले हामीले गरेँ ए ल हामीले सेसन गऱ्यौँ धन्यवाद, त्यो भन्नु नै हुँदैन कि वास्तवमा हामीले कसैमाथि त्यसले एक्चुअल काम गर्यो भनेपछि त्यो नै राम्रो भयो कि, त्यसपछि नै अनि हाम्रो परिचय भनेकै त्यही नै हो कि त्यसमा चाहिँ हामी गर्छौँ। ल, हजुरलाई चाहिँ नि को चाहिँ जसरी पनि ठिक पार्नुपर्छ र ठिक हुन्छ भन्नेमा हामी विश्वस्त छौँ है त हजुर। ल, एकदम हजुरलाई ठिक पार्नु नै हाम्रो चाहिँ अब प्राइमरी फोकस नै त्यही हुने भयो अब। ल।
हजुर, कति राम्रो।
एकदम एकदम। ल।
ल, भोलि सबैजना उपस्थित हुन सक्नुहुन्छ?
भने गरौँ, नत्र रेकर्डिङ भइ नै हाल्छ।
हजुर।
त्यो भइहाल्छ।
ठिकै, हजुर, भोलि चाहिँ 6:30 बजे नै गरौँ हजुर।
गरौँ, हुन्छ ल।
हजुर।
लिङ्क चाहिँ यही नै होला नि फेरि है?
यही लिङ्कमा।
आज दिनभरि, आज छुट्टी छ, दिनभरि चलेर भए पनि यो फिक्स गर्छु भनेछु।
यदि पासवर्ड चाहिन्छ भने पासवर्ड राखेर त्यो गर्नु।
हजुर, जे गर्नुपर्छ गर्ने।
त्यही गरौँ ल।
हस्।
हुन्छ, हस् हजुर, ल जय।
हस् हस्।
यो नलेज नै सबभन्दा ठुलो कुरा हो।
त्यही त।
नपाउँदाखेरि कति मान्छे अन्धकारमा हुन्छ।
एकदम।
अब हामीले रुट लेभलमै हामीले थाहा पायौँ, यसको लागि धेरै धेरै।
अब त्यो ट्रिटमेन्ट हुने नहुने
हामीले नबुझ, हजुर।
मान्छेको दिमागमा पनि भर पर्छ।
लागि त प्रयास गर्नु पर्यो रेगुलर।
अब त्यो नलेज नै नहुने भनेको त सबभन्दा जरा नै भयो हजुरले भने जस्तै।
त्यही हजुर, हो नि, त्यही हो, सही हो।
हस् हस्।
सबैलाई शुभ दिन है।
ओम।
सबैजनामा ओम हजुर, ल जय होस् हजुर, हस् ल।
ओम।